सम्पूर्णमा म यसै संस्थाका सचिव लक्ष्मी गुरुङको हार्दिक नमस्कार यहाँहरूमाझ म व्यक्त गर्न चाहन्छु। यस भवन निर्माण गर्दा हाम्रा अध्यक्षज्यूले धेरै दुःख कष्ट गर्नुभयो। उहाँले गर्दा नै आज हामी यो भवन टिनको छानाबाट एउटा सुविधा सम्पन्न भवनमा स्थापित भएको छ। यस भवनभित्र अहिले हामीले विभिन्न कार्यक्रमहरू गर्न पाएका छौँ। उहाँको कार्यव्यस्तताका बावजुद पनि प्रतिभा टोल आमा समूहका टिमलाई लिएर उहाँको नेतृत्वमा गण्डकी प्रदेश सरकार सामाजिक विकास अन्तर्गत आयव्यय 2078-79 निकासा रकम रु 17,81,398 र आमा समूहका श्रमदान रु 1,80,000 रकम गरी कुल जम्मा रकम रु 19,61,398 को लागतमा पोखरा महानगरपालिका वडा नम्बर 15 नयाँ गाउँ प्रतिभा टोल आमा समूह सामुदायिक भवन निर्माण भएका छन्। अध्यक्षज्यूको साथसाथै उहाँको नेतृत्वमा गठित कार्यसमिति सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै म अब कार्यक्रमको आसनतर्फतिर गइरहेको छु। आज हामीले आमा समूहका नवनिर्माण भवन सकेर उद्घाटन समारोहतिर छौँ। यस भवनको उद्घाटन गर्दै हुनुहुन्छ गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार सहरी व्यवस्था मन्त्रीका माननीय मन्त्रीज्यू श्री आजका प्रमुख अतिथि श्री कुमार खड्काज्यूले यस भवनको उद्घाटन गर्दै हुनुहुन्छ। आसन ग्रहणतिर जोड्न चाहन्छु। प्रतिभा टोल आमा समूहका सामुदायिक भवनको उद्घाटन समारोहका हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई माला खादा र ब्याजले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको सम्मान। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि यस प्रतिभा टोल आमा समूहको सामुदायिक भवन निर्माणमा विशेष भूमिका निर्वाह गरिदिनु हुने समाजसेवी पोषनाथ शर्माज्यूलाई पनि म मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेसनल नेपालका संस्थापक अध्यक्ष श्री विश्वप्रकाश प्रसाईज्यूलाई पनि म मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले हाम्रो यस भवनलाई 100 थान प्लास्टिकको कुर्सी दिएर सम्मान गर्नुभएको, सहयोग गर्नुभएको थियो। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै आसन ग्रहण गरिदिनुको लागि नयाँ गाउँ प्रतिभा टोल आमा समूहका संस्थापक अध्यक्ष श्री सुनिता पुन्जुलाई पनि म मञ्चमा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। लागि प्रतिभा टोल विकास संस्थाका अध्यक्ष श्री खेमबहादुर केसीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रतिभा टोल विकास संस्थाका पूर्व अध्यक्ष श्री दिलबहादुर थापाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रतिभा टोल विकास संस्थाका पूर्व अध्यक्ष श्री गङ्गाबहादुर खड्काज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको सम्मान र स्वागतसँगै कृपया जोरदार तालीले स्वागत र सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। संस्थाका पूर्व अध्यक्ष श्री पर्सबहादुर खत्रीज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि यस प्रतिभा टोल आमा समूहका पूर्व अध्यक्ष श्री सुशीला राणाज्यूलाई पनि म मञ्चमा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाली काङ्ग्रेस वडा इकाइ 15 का सभापति श्री सुशील राज पराजुलीज्यूलाई पनि म मञ्चमा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सिंह थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अगाडिको रोमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि वर्तमान खानेपानी संयोजक श्री धनबहादुर खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि सिद्ध पब्लिक कलेजका अध्यक्ष श्री मिनबहादुर गिरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अगाडिको रोमा आइदिनु होला। यसै गरी गुरु संस्था नेपालका संस्थापक श्री सीता पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री विष्णुदेवी आचार्यज्यूलाई।
पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। यसै गरी प्रतिभा बचत तथा ऋण सहकारी संस्थाका सचिव श्री रत्नबहादुर महतज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। पुनः यथावत स्थानबाट उठेर राष्ट्रिय गान अवधिभर उठेर सहयोग गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले जोरदार तालीले सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी धेरै भाग्यमानी मान्नुपर्दछ। हामीले यो भवन बनाउँदा हामीले माननीय मन्त्रीज्यूहरूको हातबाट नै हामीले यो भवनको समुद्घाटन गरेका छौँ। पुनः जोरदार तालीले सम्मान गरिदिनुको लागि पुनः म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस प्रतिभा टोल आमा समूहका कोषाध्यक्ष श्री राधिका केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी लक्ष्मी गुरुङज्यूलाई। आज आदरणीय सभा अध्यक्ष भगवती खड्काज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका भौतिक पूर्वाधार सहरी विकास तथा यातायात व्यवस्था मन्त्री माननीय कुमार खड्काज्यू, विशिष्ट अतिथि नवनिर्वाचित वडा अध्यक्ष तरुण बानियाज्यू, विशिष्ट अतिथि नेस्टो नेपालका प्रमुख विश्वप्रकाश प्रसाईज्यू, विशिष्ट अतिथि समाजसेवी कोशनाथ शर्माज्यू, विशिष्ट अतिथि हाम्रा टोल विकास संस्थाका अध्यक्षज्यूहरू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, मञ्च आसीन अतिथिज्यूहरू र सम्पूर्ण हाम्रा प्रतिभा टोल वासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यस समितिका पदाधिकारीज्यूहरू, उपसमितिका पदाधिकारीज्यूहरू, सम्पूर्णमा आज हाम्रो यो आमा समूहको भवन उद्घाटन कार्यक्रममा आफ्ना व्यस्त समयहरू थाती राख्दै हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हाम्रो यो प्रतिभा टोल आमा समूहको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागतम स्वागतम स्वागत गर्दछु। आज प्रतिभा टोलको भवन उद्घाटन गर्दै गर्दा यसरी हामी यो भवनको मुनि उभिँदै गर्दा हामी साह्रै नै हर्षो विभोर भएका छौँ। आज हामी साह्रै नै खुसी भएका छौँ। भित्रभित्रै हाम्रो चाहिँ आँखाबाट आँसु पनि बगिरहेको छ, त्यो बाहिर आउन पनि सक्दैन भन्न सकिन्न, किनभने हामी एकदम सङ्घर्ष, हामी सम्पूर्ण टोलवासीको एकदम सङ्घर्ष छ यो भवन यहाँसम्म ल्याउनको निम्ति। एकदम हामी सङ्घर्ष दाजुभाइ दिदीबहिनीहरूले धेरै गर्नुभएको छ। यसका बावजुद पनि मैले भन्नै पर्छ यो कुराहरू। हाम्रो यो अहिले अध्यक्षता ग्रहण गरिरहनु भएको हाम्रा अध्यक्ष भगवती खड्काज्यू, उहाँले चाहिँ दिलो ज्यान उहाँले आफ्नो घरमा खाना आफ्नो परिवारलाई नहेरिकन पनि यो भवन बनाउनको लागि यति चाहिँ उहाँले गर्नुभएको छ। यो हामीलाई देख्दा पनि उहाँप्रति माया दया लाग्छ। हामीले अब आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू त हामीले गरेकै छौँ, उहाँलाई साथ सहयोग दिएकै छौँ टोलवासीले।
तिम्रो मोबाइलमा छैन कि नेसनल सङ है?
त्यही पनि उहाँले यति गर्नुभएको छ, म त उहाँको चाहिँ शब्दमा बयान गर्नै सक्दिनँ।
नेसनल सङ छैन है? हेर त, मेरोमा त हुँदै भयो।
र यहाँ टोलमा हाम्रो दिदीबहिनीहरूले यति गर्नुभएको छ साथ सहयोग, दाजुभाइहरूले पनि यति गर्नुभएको छ।
हेर त,
यति नभइकन यो भवन चाहिँ आज यसरी हामी यहाँ बसेर कुरा गर्न सक्ने हामीलाई क्षमता पनि हुने थिएन।
भएन क्या,
कस्तो परिस्थितिहरू हामीले एउटा टिन राखेर, एउटा पाल टाँगेर खाने बेलामा चाहिँ पाल पल्टिएको अवस्था पनि हामी ती दिनहरू भोगेर आउँदा अस्ति हाम्रो दाइको कसको बिहा वीरबहादुर कार्की उहाँ पुसाज्यूको छोराको बिहा थियो।
भएन। अब पालो आइसक्यो, तिम्रो पालो आइसक्यो कि तिम्रो वाइफाईले पनि काम गरेन। कति निकाल है।
यति चाहिँ मान्छेहरू आउनुभयो, यति प्रशंसा गर्नुभयो, ओहो आमा समूहले बनाएको भवन हो यो, बाबा हाम्रो आमा समूहमा त घुम्न जाने भ्रमण जाने यहाँ हो त्यस्तो त्यस्तोहरू हुन्छन्, यहाँ त आमा समूहले यस्तो गर्नुभएको भनेर साह्रै नै चाहिँ उहाँहरूले प्रशंसा गर्नुभयो। हामीलाई पनि यति खुसी लाग्यो। यो चाहिँ श्रेय सबै टोलवासी र विशेष गरी चाहिँ भगवती म्याडमलाई नै म दिन्छु। उहाँको चाहिँ धेरै नै चाहिँ त्यो भन्नै नसकिने चाहिँ योगदान छ। अनि सबैले यहाँ हामीलाई यो यहाँ साथ सहयोग गरिदिनु भयो। हामीलाई यहाँ अतिथिज्यूहरूले पनि धेरै नै सबैले साथ सहयोग गरिदिनु भएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई र दिदीबहिनीहरूलाई पनि। अब हाम्रो यत्रो भवन बनेको छ, अब हामी नेतृत्व गर्न अब हामीलाई केही पछाडि पर्ने पनि छैन। धेरै कामहरू भएका छन्, अझै धेरै लक्ष्य छ हाम्रो, अब ती पनि सम्पूर्ण पुरा हुँदै जानेछन् भन्ने मैले अपेक्षा पनि राखेको छु र दिदीबहिनीलाई यही हौसला दिन चाहन्छु र उहाँहरूले पनि लिनुपर्छ, हामी सबैले लिनुपर्छ। अझै हाम्रा कामहरूलाई हामी सबै मिलेर अझै जाऊँ भन्ने मैले शुभकामना व्यक्त गर्दै फेरि पनि एकपटक म आफ्नो व्यक्तिगत तर्फबाट र आफ्नो तर्फबाट पनि नवनिर्वाचित वडा अध्यक्षज्यूलाई पनि उहाँको सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दै र हामी सम्पूर्णलाई फेरि पनि कार्यक्रमको अन्तिमसम्म रहेर बसिदिनु होला र कार्यक्रम सभ्य बनाइदिनु हुन अनुरोध गर्दै फेरि पनि स्वागतम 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 भन्दै मेरा शब्दहरू यही अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रा प्रतिभा टोल आमा समूहका पूर्व अध्यक्ष श्री विनिता खड्काज्यूलाई। उहाँले धेरै मिठा कुराहरू गरेर स्वागत मन्तव्यको साथसाथै शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। पक्कै पनि दुःखको आँसु होइन, यो भवन बनाइसकेपछि सुखको आँसु पक्कै पनि झरेको छ प्रतिभा टोल आमा समूहको। यस सम्पूर्णले जोरदार तालीले सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी धेरै भाग्यमानी मान्नुपर्दछ। हामीले यो भवन बनाउँदा हामीले माननीय मन्त्रीज्यूहरूको हातबाट नै हामीले यो भवनको समुद्घाटन गरेका छौँ। पुनः जोरदार तालीले सम्मान गरिदिनुको लागि पुनः म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री विष्णु पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि सिद्ध पब्लिक कलेजका प्राचार्य श्री भीम पुन्जुलाई पनि म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनुको लागि राष्ट्रिय शैक्षिक तथा सामाजिक विकास संस्था नेस्टो नेपालका संस्थापक अध्यक्ष श्री विश्वप्रकाश प्रसाईज्यूलाई म मञ्चमा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले हाम्रो यस प्रतिभा टोल आमा समूहका सामुदायिक भवनलाई 100 थान प्लास्टिक कुर्सी दिएर सहयोग गर्नुभएको छ। उहाँको सहयोग सँगै उहाँको सम्मानको लागि जोरदार तालीले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी भर्खरै मात्र आइपुग्नु भएको छ विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भर्खरै मात्र नवनिर्वाचित हुनुभएका पोखरा महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्री तोरल बहादुर बानियाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई खाता र ब्याज र मालाले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजीवन सदस्य श्री खिरकुमारी गुरुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्री वसुन्धरा छेत्रीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्री अजित बरालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि क्याप्टेन श्री श्री प्रसाद गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि कालिका पब्लिक कलेजका अध्यक्ष अधिवक्ता श्री गीता आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडिको रोमा बसिदिनु होला। अध्यक्ष श्री भगवती कार्कीज्यूलाई म आफ्नो शुभकामना मन्तव्य र केही भनाइहरू राखिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक बहिनी। श्रीमान प्रमुख अतिथि गण्डकी प्रदेश भौतिक पूर्वाधार सहरी विकास तथा यातायात विकास मन्त्री माननीय कुमार खड्काज्यू, विशेष अतिथि यस वडा नम्बर 15 का नवनिर्वाचित वडा अध्यक्ष आदरणीय चुरन बहादुर बानियाज्यू, विशेष अतिथि सामाजिक व्यक्तित्व यस संस्थाका सहयोगी आदरणीय दाजु कोषनाथ शर्माज्यू, उहाँको अथक सहयोगको यस संस्था सदा आभारी रहनेछ। यस प्रतिभा टोल विकास संस्थाका अध्यक्ष तथा पूर्व अध्यक्षज्यूहरू, यस नयाँ गाउँ प्रतिभा टोल आमा समूहका संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष तथा कार्य समितिका पदाधिकारीज्यूहरू, छिमेकी आमा समूह तथा आमन्त्रित सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस उद्घाटन समारोहमा उपस्थित अतिथिज्यूहरू, यस संस्थाका स्थापना कालदेखि हालसम्म महत्त्वपूर्ण योगदान गर्नुहुने सम्पूर्ण आजीवन सदस्यज्यूहरू तथा टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म यस संस्थाको अध्यक्षको हैसियतले सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोस्। यस संस्था 2058 सालमा विधिवत रूपमा स्थापना भएदेखि लामो अवधिसम्म निकै कठिन परिस्थितिमा यो संस्थाले आफ्ना दिनहरू व्यतीत गर्नु परेको कुरा यहाँहरूलाई सर्वविदितै छ। र यस संस्था आजको यस अवस्थामा आइपुग्नुमा संस्थाका अध्यक्ष, संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष, टोलवासी, सम्पूर्ण महानुभावहरूको सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। र म थोरै यो ठाउँको पृष्ठभूमि अथवा यो भवनको निर्माणको बारेमा थोरै कुरा भन्न गइरहेको छु। र गत वर्ष आमा समूहको नेतृत्वमा टोलवासीको सहकार्यमा प्रति घर 4000 रुपैयाँ अनिवार्य चन्दा सङ्कलन तथा स्वैच्छिक चन्दा र आमा समूहको कोषबाट सङ्कलित रकमबाट 38 बाई 36 को 36 फुट चौडाइको एक तले ढलान र सोही ढलानमाथि 9 पिल्लर र 3 कोठाको छानो, टिनको छानो बनाइकन निर्माण कार्य सम्पन्न गरिएको थियो। र यस वर्ष पनि गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयद्वारा आर्थिक वर्ष 2078-79 को वार्षिक कार्यक्रम अन्तर्गत यस प्रतिभा टोल आमा समूहको सामुदायिक भवन निर्माण योजनामा रु 15 लाख विनियोजित भएको थियो। र सो बजेटबाट गत वर्ष निर्माण भएको भवनको अगाडि रहेको ट्रस हटाई उक्त स्थानमा 9 पिल्लर बनाई 32 बाई 36 को एक तले ढलान गरी भवन निर्माण गरिएको र निर्माणको सिलसिलामा रकम अपुग भई पुनः माग गर्दा थप निकासा भएको रु 2,81,398 रुपियाँ गरी रु 17,31,398 रुपियाँ तथा आमा समूहको श्रमदान 1,80,000 बराबर गरी कुल जम्मा रु 61,398 रुपियाँ मध्येबाट सरकारी नियमअनुसार कन्टिन्जेन्सी र अग्रिम कर कट्टा गरी प्राप्त भएको रकमबाट एक तले भवन निर्माण सम्पन्न भएको छ। सोही भवनको आज यहाँहरू समक्ष गण्डकी प्रदेशका भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्री माननीय कुमार खड्काज्यूद्वारा समुद्घाटन सुसम्पन्न भइसकेको छ। यस निर्माण कार्यमा यहाँका टोलवासी दाजुभाइ दिदीबहिनीहरू साथै समितिमा रहनुभएका दिदीबहिनीहरूको पनि त्यत्तिकै अहम भूमिका रहेको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भवन निर्माणको योजना समावेश गराउन आजका विशेष अतिथि आदरणीय दाजु पोषनाथ शर्मा, बजेट विनियोजनमा आजका प्रमुख अतिथि माननीय मन्त्री कुमार खड्काज्यूको अतुलनीय सहयोगप्रति आभार व्यक्त गर्दछु। यसरी नै आजको लागत इस्टिमेटदेखि कार्य सम्पन्नसम्म नक्सा डिजाइन गरेर सहयोग गर्ने इन्जिनियर भाइ प्रज्वल सापकोटाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यसैगरी भवन निर्माण कार्य जिम्मा लिई सम्पन्न गर्नुहुने हाम्रा ठेकदार प्रेमबहादुर थापाज्यू तथा नवनिर्मित भवनमा जडान भएका चारवटा अल्मुनियमको फिक्स झ्याल सौजन्य प्रदान गर्नुहुने भाइ गणेश भण्डारीज्यूलाई आमा समूहको तर्फबाट हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। यसैगरी नै भर्खरै मात्र हाम्रो आग्रहलाई स्वीकार गरी नेस्टो नेपालका संस्थापक अध्यक्ष आदरणीय विश्वप्रकाश प्रसाईज्यूद्वारा 100 थान प्लास्टिक कुर्ची प्रदान गर्नुभएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद सहित सम्मान प्रकट गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 2 वर्ष कार्यकालको अवधिमा आमा समूहको यो मेरो दोस्रो कार्यकालसम्म आइपुग्दा 3 वर्षको अवधिमा मेरो नेतृत्वमा रहेको कार्य समिति निरन्तर सक्रिय रह्यौँ। पूर्व अवस्थामा आमा समूहको गतिविधि हुने वातावरण नरहेको, मिटिङसम्म गर्ने ठाउँ नभएको, सांस्कृतिक पर्वहरूमा नाचगान भजन आदिमा मात्र हामी सीमित हुने अवस्था केही वर्ष अगाडिसम्म रहेको र केही वर्ष यता हाम्रा पूर्व अध्यक्षज्यूहरूको अथक प्रयासबाट मलाई डोर्याउँदै जानुभयो। यस अवसरमा मैले यो 3 वर्ष कालमा टोलको विकास, सामाजिक मर्यादा, स्वच्छ वातावरण निर्माण गरी विकासलाई टेवा पुर्याउने हेतुले आमा समूहलाई संस्थागत गर्न र टोलवासीका विवाह, व्रतबन्ध, गोष्ठी सेमिनार, टोलवासीका मिटिङ, शुभ तथा अशुभ कार्य आदि सुविधाका लागि भवनको आवश्यकता महसुस गरी आमा समूहको नेतृत्वमा टोलवासीको सहयोग लिएर भवन निर्माण कार्य सम्पन्न गरिएको हो। सामाजिक कार्यदेखि गोष्ठी सेमिनार आदि सञ्चालन गर्न आवश्यक भाँडाबर्तन, furniture, podium, sound system, telephone आदिको बन्दोबस्त हामीले सौजन्य भए पनि मागेर, सहयोग मागेर हामीले यस्तो किसिमको व्यवस्था यो भवनमा हालसम्म मिलाएका छौँ। र यसरी नै यस भवनमा दिदीबहिनी भलाइ कोष स्थापना गरी सञ्चालन गरेका छौँ। आर्थिक अप्ठ्यारो परेको बखत सरसापटदेखि आर्थिक उन्नतिका लागि सुलभ ब्याज ऋण प्रदान गरेका छौँ। यसका अलावा दिदीबहिनीहरूलाई आर्थिक उन्नतिका लागि केही सिपमूलक तालिम, महिला सशक्तिकरण गोष्ठी तालिमको बन्दोबस्त मिलाउने उद्देश्य अब आउँदा दिनमा राखेका छौँ। यसका निम्ति टोलवासी दाजुभाइ दिदीबहिनीहरूको निरन्तर सहयोग आवश्यक रहन्छ। यी सबै उद्देश्य पुरा गर्नका लागि यही भवनमा पर्याप्त ठाउँ हुँदैन। तसर्थ यस वर्ष हामीले यही भवनमा एक तला थप कोठा निर्माण गर्ने लक्ष्य पनि लिएका छौँ। यसका लागि गत वर्ष झैँ योजनामा निरन्तरता दिई यसै वर्ष सम्पन्न हुने गरी आमा समूहको भवन निर्माणमा आवश्यक बजेट विनियोजन गर्नका लागि आमा समूहलाई थप उत्साह प्रदान गरिदिनु हुन माननीय मन्त्रीज्यू समक्ष म यसै भनाइबाट माग गर्दछु। प्रमुख अतिथिज्यू तथा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, संस्थाका दिदीबहिनीका घरायसी व्यवहार, काम, पेसा व्यवसाय सबै सम्हालेर सामाजिक कार्यमा महिला निस्कनु भनेको अत्यन्तै चुनौती र कठिनको विषय हो। यो चुनौतीको सामना गरी टोलवासीको विकासका लागि यहाँका दिदीबहिनीहरू दाजुभाइहरूको अथक परिश्रम र मेहनतबाट आज हामी यहाँसम्म आइपुगेका छौँ। यसका निम्ति टोलवासी मेरा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हृदयदेखि नै पुनः धन्यवाद दिन चाहन्छु। गएका 2 वर्षमा कोभिड-19 को महामारीको बेला पनि हामी सक्रिय रह्यौँ। कैयौँजना पीडित बिरामीहरूलाई उपचारका निम्ति आर्थिक तथा जिन्सी सहयोग जुटाएर उद्धार कार्यमा खटियौँ। यसका अलावा टोलभित्रको वातावरणलाई स्वच्छ राख्नको लागि प्रत्येक महिनाको एक दिन हामीले सरसफाइ कार्यक्रम पनि गर्ने गरेका छौँ। यो सर्वविदितै छ। संस्था स्थापनादेखि यहाँसम्म आइपुग्दाको मेहनत, परिश्रम, सङ्घर्षमा यहाँका संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष तथा आजीवन सदस्य दिदीबहिनी टोलवासी सबैमा कृतज्ञता प्रकट गर्दछु र आउँदा दिनमा पनि सहयोग र सल्लाह सुझावको अपेक्षा गर्दछु। र अन्तमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी भवन उद्घाटन गरी दिनुभई उत्साह प्रदान गरिदिनु भएकोमा माननीय मन्त्रीज्यू, उद्घाटन समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण आमन्त्रित विशेष अतिथि, टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र अहोरात्र निर्माण कार्यमा, टोल विकासको कार्यमा, सरसफाइमा, हरेक काममा इमान्दारीका साथ खट्नुहुने मेरा कार्य समितिका दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। जय प्रतिभा टोल अामा समूह। हस्, धन्यवाद।
आजका हाम्रा माननीय मन्त्रीज्यू, आजका प्रमुख अतिथिज्यू श्री कुमार खड्काज्यूलाई पर्दा उघारेर समुद्घाटन शिलालेख समुद्घाटन गरिदिनु हुनको लागि म आजका हाम्रा माननीय मन्त्रीज्यू, आजका प्रमुख अतिथिज्यू श्री कुमार खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पुनः जोरदार तालीले सम्मान गरिदिनुहोला। आज हामी एउटा टिनको छानोबाट एउटा सुविधा सम्पन्न भवनसम्म आइपुगेका छौँ। खुसीले गदगद भएको यो बेला पुनः पुनः जोरदार तालीले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै पानसमा दियो बालेर उद्घाटनको फेरि पनि उद्घाटन गरिदिनु, कार्यक्रमको उद्घाटन गरिदिनु हुन शुभकामना मन्तव्यतिर जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस टोल विकास संस्थाका अध्यक्ष श्री खेमबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक लक्ष्मी गुरुङज्यू। यस सभाका सभापतित्व गरिरहनुभएको आमा पार्टीको अध्यक्ष श्री भगवती खड्काज्यू, आजको प्रमुख अतिथि गण्डकी प्रदेशका भौतिक पूर्वाधार सहरी विकास तथा यातायात व्यवस्था मन्त्री श्री माननीय कुमार खड्काज्यू, पोखरा महानगरपालिका वडा नम्बर 15 का नवनिर्वाचित अध्यक्ष श्री तोरण बानियाज्यू र मञ्चमा आसीन प्रमुख अतिथिज्यूहरू, आमा समूहको संस्थापक अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र प्रतिभा टोल विकास संस्थाका सल्लाहकारज्यूहरू, कार्य समितिहरू, आमा समूहका सम्पूर्ण संस्थापक अध्यक्ष, सल्लाहकार, कार्य समिति र टोल विकासका सम्पूर्ण सल्लाहकारज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, कार्य समितिहरू र पाल्नुभएको यस उद्घाटन समारोहमा पाल्नुभएको सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रतिभा टोल विकास संस्थाको अध्यक्ष श्री खेमबहादुर केसीको तर्फबाट न्यानो अभिवादन साथै नमस्कार र स्वागत गर्न चाहन्छु। आज यस विशेष कार्यक्रममा आमा समूहको सक्रियता र आमा समूहको कार्य समिति प्लस आमा समूहको अध्यक्ष श्री भगवती खड्काज्यूको पहलबाट पहिला पनि टोल विकास संस्था टोलको सम्पूर्ण टोलवासीज्यूहरूबाट र भवनको निर्माणमा पनि उहाँको सक्रियता सम्पन्न भएको थियो र अहिले फेरि उहाँले यस नयाँ भवनको लागि जो बजेट प्रदान गर्नुभयो उहाँलाई यस प्रतिभा टोलको सम्पूर्ण टोलवासीहरू आभारी छौँ र यस सम्पन्नमा सम्पूर्णले जो सहयोग र सहायता योगदान गर्नुभयो आमा समूहको सम्पूर्ण कार्य समिति र सल्लाहकार र सम्पूर्ण प्रतिभा टोलको आमा बुवाहरूलाई धन्यवाद दिन चाहन्छु। र यस सुवर्ण अवसरमा आज हामी यस स्थितिमा आएर हामी यो उद्घाटन समारोहमा समावेश भई यसरी बस्न पाउँदाखेरि हामी टोलवासीहरू अत्यन्तै खुसी र मर्माहित भएका छौँ। यस परिस्थितिमा ल्याउनको लागि यस टोलवासी प्लस टोलका संस्थापक आमा समूह सुरुबाट नै काफी मेहनत र सङ्घर्ष गर्दै आउनुभएको थियो र अहिले जो वर्तमान अध्यक्षज्यू हुनुहुन्छ उहाँको कार्यकालमा धेरै नै महत्त्वपूर्ण कामहरू भइरहेका छन् र सहयोग गर्नेहरूले सहयोग पनि आफ्नो काम, आफ्नो घरको काम नभनिकन धेरै राम्रो काम गरिराख्नु भएको छ। उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सबभन्दा ठुलो आफ्नो घरको परिस्थिति छोडेर, घरको काम व्यवहार छोडेर पनि सामाजिक काममा निपुणता गर्नु नै सबभन्दा ठुलो धर्म हो। यस समूहको कार्य समितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसभन्दा पहिला पनि उहाँहरूको पहल काफी राम्रो र सहयोगले गर्दाखेरि यस सम्पन्न भइरहेको थियो र म यो भन्न चाहन्छु कि टोलवासीलाई यो कुरा कसैलाई पनि यति थाहा पनि छैन होला कि आज हाम्रो टोलमा यस्तो भवनहरू निर्माण भइरहेको छ, यहाँ के के कार्यक्रमहरू गर्न सकिन्छ र के के गर्न पाइन्छ, के के सहुलियत छ। आउने मान्छेहरू त आइराख्नु भएको छ, कति दिदीबहिनीहरू या दाजुभाइहरू आमा बुवाहरू यहाँ आइ पनि सक्नु भएको छैन। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि यो अवगत गराएर यस सुविधा सम्पन्न भवनमा हामीले के के कार्यक्रमहरू गर्न पाइन्छ र के के गर्न हामीले यहाँ मिल्छ, सहुलियत मिल्छ, त्यो पनि यहाँ नआउने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो पनि जानकारी गराइदिनु होला। र यसबाट हामी टोलवासीहरूले धेरै नै धेरै फाइदाहरू लिन सकिन्छ। र अगाडिको कार्यक्रमको लागि पनि यस भवनमा अरू धेरै नै कामहरू गर्न बाँकी छन्। हाम्रो सभापतिज्यू भगवती खड्काजीले भनिसक्नु भएको छ। यसलाई सहयोग सल्लाह दिन म अग्रजहरू या सम्पूर्ण आमा बुवाहरूलाई पनि म अनुरोध गर्दछु। र अन्तमा म यो भन्न चाहन्छु कि हाम्रो प्रमुख अतिथि, विशेष अतिथिहरू जो पाल्नु भएको छ उहाँहरूले यसबाट हामीहरूले गरेको कामको मूल्याङ्कन पनि गर्नुभएको छ होला र अगाडि हामीले के गर्नु छ र त्यसको लागि हामीले के सहायता गर्नुपर्छ त्यो पनि उहाँहरूले बुझिदिनु होला भन्दै यस प्रतिभा टोल विकास संस्था र प्रतिभा टोल आमा समूह एक नग मासुको सम्बन्ध चाहिँ भएर हामी टोलवासीहरू एक भएर अगाडि बढिरहेको अवस्था छ र यसलाई सहकार्यमा सबैले मन ध्यान र सहयोग गरिदिनु हुन्न भन्दै मेरो यो दुई चार शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो विशेष अतिथिज्यू, यस प्रतिभा टोल विकास संस्थाका वर्तमान अध्यक्ष श्री खेमबहादुर केसीज्यूलाई। शुभकामना मन्तव्यलाई थाती राखेर फेरि पनि म सम्मान कार्यक्रमतर्फ जोड्न गइरहेको छु।
आजका हाम्रा प्रमुख अतिथिज्यूको हातबाट हाम्रो सम्मानित व्यक्तित्वज्यूहरूलाई सम्मान कार्यक्रम रहेको हुँदा अब हामी कार्यक्रमतर्फ गइरहेको छौँ। स्वर्गीय बुबा श्री गङ्गाबहादुर गुरुङको स्मृतिमा छोरी समाजसेवी श्री खीरकुमारी गुरुङज्यूले यस भवनलाई सहयोग बापत रु 20,000 रुपियाँ यस भवन निर्माण कार्यमा सहयोग गर्नुभएको थियो। उहाँलाई मायाको चिन्हले सम्मान गरिदिनुको लागि म आजका हाम्रा प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहण गरिदिनुको लागि शैक्षिक तथा सामाजिक विकास संस्था नेस्टो नेपालका संस्थापक अध्यक्ष श्री विश्वप्रकाश प्रसाईज्यूलाई म प्रमुख अतिथिज्यूको हातबाट सम्मान मायाको चिन्ह सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई प्रमुख अतिथिज्यूको हातबाट सल ओढाएर फ्रेमले सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। उहाँले हामीलाई हाम्रो यस भवनमा 100 थान प्लास्टिक कुर्सी सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै उहाँको दिन सुखमय रहोस्, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ।
बधाई पनि छ, शुभकामना पनि छ। र अर्को अर्कोपल्ट पनि यसरी सर्टिफिकेट दिने गरेर।
समाजसेवी श्री पर्सबहादुर खत्रीज्यूलाई पनि सल ओढाएर सम्मान गरिदिनु हुनको लागि आजका हाम्रा माननीय मन्त्री, आजका मन्त्रीज्यू, आजका प्रमुख अतिथिज्यू श्री कुमार खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समाजसेवी श्री पर्सबहादुर खत्रीज्यू। विकास संस्थाका पूर्व अध्यक्ष गङ्गाबहादुर खड्काज्यूको कान्छा छोरा लन्डन स्थित university of the west of स्कटल्यान्डबाट digital मार्केटिङमा विद्या वारिधि गर्नुभएका डाक्टर दिपा खड्काज्यूलाई हार्दिक बधाई एवं शैक्षिक प्रगतिको लागि शुभकामना सहित सम्मान गर्दछौँ। उहाँलाई पनि सल ओढाएर सम्मान गरिदिनुको लागि म आजका हाम्रा माननीय मन्त्रीज्यू, आजका प्रमुख अतिथिज्यू श्री कुमार खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मैले इलेक्ट्रिकल इन्जिनियरिङ गरेँ, 8 वर्ष बसेँ बेलायत। मेरो ब्याचलर मास्टर दुइटै नै हो।
उहाँको सम्मानसँगै सम्पूर्णले पुनः फेरि जोरदार तालीले सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। बाबा यस प्रतिभा टोल विकास संस्थाका पूर्व अध्यक्ष श्री गङ्गाबहादुर खड्काज्यूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। यसै गरी प्रमुख अतिथिज्यूलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी समाजसेवी पदमबहादुर खड्काज्यूलाई पनि सल ओढाएर सम्मान गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पदमबहादुर खड्काज्यू सम्मानसँगै सम्पूर्णले जोरदार तालीले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका संस्थापक अध्यक्ष श्री सुनिता पुनज्यूलाई पनि म सल ओढाएर मायाको चिनो फ्रेमले सम्मान गरिदिनु हुनको लागि म हाम्रा प्रमुख अतिथिज्यूसँग म हार्दिक अनुरोध गर्दछु। हाम्रा विशेष अतिथिज्यू यस प्रतिभा टोल आमा समूहका संस्थापकज्यू श्री सुनिता पुनज्यू लागि विशेष अतिथि श्री सुनिता पुनज्यूलाई म हार्दिक अनुरोध गर्दै यहाँ सम्पूर्णलाई पुनः जोरदार तालीले सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
दीर्घ जीवन, सुस्वास्थ्य, तपाईँले रोप्नु भएको बिरुवा।
धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। धन्यवाद व्यक्त गर्दै प्रमुख अतिथिज्यूलाई आफ्नो केही शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
आजका यस समारोहका सभापतिज्यू, नयाँ गाउँ प्रतिभा टोल आमा समूहका अध्यक्ष श्रीमती भगवती खड्काज्यू, प्रमुख अतिथि माननीय मन्त्री श्री कुमार खड्काज्यू, डाइसमा आसीन सम्पूर्ण महानुभावज्यूहरू र नवनिर्वाचित वडा अध्यक्ष श्री तोरण बहादुर बानियाज्यू र डाइसमा आसीन विशिष्ट अतिथिज्यूहरू, टोल सुधार समितिका अध्यक्ष श्री खेमबहादुर केसीज्यू, उपाध्यक्ष श्रीमती सुशीलाज्यू, निवर्तमान अध्यक्ष श्री गङ्गाबहादुर खड्काज्यू तथा सदस्यज्यूहरू र पूर्व अध्यक्षज्यूहरू, प्रतिभा टोल आमा समूहका विभिन्न पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू तथा सम्पूर्ण उपस्थित महिला तथा सज्जन वृन्दहरू र पत्रकार मित्र सहित मेरो न्यानो अभिवादन। सर्वप्रथम आज सामुदायिक भवनको उद्घाटनको सुअवसरमा मलाई पनि दुई शब्द राख्नु अवसर दिनुभएकोमा म आफ्नो तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। विगतलाई सम्झँदा प्रतिभा टोल आमा समूहका पूर्व अध्यक्षहरूले, टोलवासीहरूले, जस्तै पूर्व अध्यक्ष श्रीमती ज्ञानी गुरुङज्यू, पूर्व अध्यक्ष श्रीमती सुशीला थापाज्यू, निवर्तमान अध्यक्ष श्रीमती विनिता खड्काज्यूले आफ्नो कार्यकालमा विभिन्न प्रकारका समस्याहरूको सामना गर्दै आउनुभएको सबैलाई विदितै छ। जस्तै जमिन उपलब्ध गराउन, सामाजिक तथा आर्थिक सहयोग जुटाउन, आफ्नो कार्यकालमा मात्र नभएर प्रत्येक आउने अध्यक्षज्यूहरूको कार्यकालमा समेत आवश्यक सल्लाह, सुझाव र सहयोग दिँदै प्रतिभा टोल आमा समूहलाई आज यहाँसम्म ल्याइ पुर्याएको छ, पङ्क्ति पारेको छ। त्यसै गरी वर्तमान अध्यक्ष श्रीमती भगवती खड्काज्यू र उहाँका कार्य समितिका सदस्यज्यूहरूको सक्रियतामा प्रतिभा टोल आमा समूहले धेरै प्रशंसनीय कार्यहरू गर्दै आउनुभएको छ। आज आफ्नै श्रमदान र सरकारी सहयोग जुटाएर भवन निर्माण गरी सम्पन्न गराउन सफल हुनुभएकोमा प्रतिभा टोल आमा समूहका वर्तमान अध्यक्ष भगवती खड्काज्यू र सम्पूर्ण आमा समूहलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आज मलाई यहाँ बोलाएर जुन प्रकारको एउटा संस्थापक अध्यक्षको नाताले जुन सम्मान, इज्जत र माया दिनुभएको छ, त्यसको लागि नयाँ गाउँ आमा समूह र सम्पूर्ण सदस्यज्यूहरूलाई म हृदयबाटै धन्यवाद दिँदै मेरो आफ्नो दुई शब्द यहीँ नै टुङ्गाउन चाहन्छु। धन्यवाद।
भौतिक पूर्वाधार, सहरी विकास एवं यातायात मन्त्रालयका माननीय मन्त्री कुमार खड्काज्यू, आदरणीय विशिष्ट व्यक्ति हाम्रा पोषनाथ शर्माज्यू, विश्वप्रकाशज्यू, पोखरा महानगरपालिका वडा नम्बर 15 का नवनिर्वाचित अध्यक्ष आदरणीय भाइ तोरण बानियाज्यू लगायत टोल विकास संस्थाका अध्यक्ष, ड्यासमा आसीन विशिष्ट व्यक्तित्व र यो सभालाई सभाको रूपमा चिनाउने एउटा सभ्य र भव्य बनाउनका लागि उपस्थित टोलवासी सम्पूर्ण दिदीबहिनी, दाजुभाइ सम्पूर्णमा मेरो अभिवादन, नमस्कार। विशेष गरी 2058 सालमा यो आमा समूहलाई जन्माएर सालनाल गर्दै आरोह र अवरोधका कारण आजसम्म यहाँसम्म पुर्याउन जो जो साथीहरूले मद्दत गर्नुभयो, खास गरी स्वर्गीय यामबहादुर पुन दाइलाई मैले सम्झन्छु। उहाँ अमेरिकामा कार्यमा बित्नुभयो, उहाँको ठुलो योगदान थियो र सुनिता म्याडमले अघि भनिसक्नुभयो र विभिन्न झरी बादललाई चिर्दै आज यो सुसम्पन्न भवनमा प्रवेश गराउन महत्त्वपूर्ण भूमिका खेल्ने वर्तमान अध्यक्ष आदरणीय भगवती बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा व्यक्ति, असल व्यक्ति एउटा भए मात्र पुग्छ भन्ने कुरा उहाँले उदाहरण देखाउनु भएको छ र यसमा योगदान त सम्पूर्णको छ। यो नाइँ कि भगवती बहिनीले मात्र भन्नुहोला, तर लिडर भएपछि उहाँले एउटा नेतृत्वको जस्तो कुरा गर्नुभएको छ। र आज हामी धेरै दुःख पाएका थियौँ। टोल विकास संस्थाका मनोरञ्जनका कार्यक्रम, दसैँ तिहार भैलोका कार्यक्रममा हामी रुद्दै बित्दै टेन्ट पनि उडाइदिन्थ्यौँ। त्यो समस्या आज तिरेर आज सुसम्पन्न यो भवनमा बस्न पाउँदा अत्यन्तै खुसी लागेको छ र माननीय मन्त्रीज्यूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यसै गरी समाजसेवी श्री पशुबहादुर खत्रीज्यूलाई पनि म सौगात सम्मान ग्रहण गरिदिएर पेनले सम्मान गरिदिनु हुनको लागि म हाम्रा विशेष अतिथि श्री तोरण बहादुर बानियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वीरबहादुर कार्कीज्यू अगाडि आइदिनुहोला। उहाँहरूको सम्मान सँगसँगै कृपया अल्छी नमानिकन जोरदार तालीले सम्मान गर्दछु। उहाँलाई पनि म विशेष अतिथिज्यूको हातबाट, श्री तोरण बहादुर बानियाज्यूको हातबाट नै सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हरिकला बस्नेतज्यू, यदि हरिकला ओढाएर मायाको चिन्ह फेर्ने सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्त अन्ततिर छौँ, अल्छी नमानिकन बसिदिनुहोला। कार्यक्रम सकिएसँगै हाम्रो यहाँ खाजाको व्यवस्था भएको हुनाले खाजा खाएर मात्र गइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
विश्वप्रकाश परसाईज्यू, त्यसै गरी प्रतिभा टोल विकास संस्थाका अध्यक्ष खेमबहादुर केसीज्यू, पूर्व अध्यक्ष आदरणीय समाजसेवी गङ्गाबहादुर खड्काज्यू, त्यसै गरी आमा समूहको आदरणीय पूर्व अध्यक्ष संस्थापक अध्यक्ष आदरणीय मुवा सुनिता पुन, त्यसै गरी विनिता खड्का लगायत सम्पूर्ण मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू र मञ्च विमुख आदरणीय अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण टोल विकास संस्था आमा समूह लगायत सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट न्यानो अभिवादन एवं नमस्कार व्यक्त गर्दछु। विशेष गरी सर्वप्रथम म के भन्न चाहन्छु भने 2058 सालमा स्थापना भएको यो आमा समूह स्थापना भएको 20 वर्ष अवधिमा हिजोको त्यो दिनबाट आज आफ्नै भवन र यत्रो विशाल पूर्वाधारसहित यो भव्य सभ्य एउटा भवन निर्माण गर्दै आजको यो दिनसम्म आइपुग्दाखेरि जुन आज यो भवन समुद्घाटन कार्यक्रम गर्नुभयो र यो आमा समूहले जुन स्थापनाको यो 20 वर्षमा जुन भौतिक पूर्वाधारमा एउटा ठुलो विकास र फड्को मारेको छ, यो मार्ने क्रममा जुन हिजोदेखि आजसम्म योगदान पुर्याउनु हुने सम्पूर्ण आमा समूहका संस्थापक अध्यक्षदेखि वर्तमान अध्यक्ष आदरणीय विनिता खड्काज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट हार्दिक बधाई एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्थानीय तहको निर्वाचनमा हामी वडा नम्बर 15बाट तपाईँहरूको घर दैलोमा मनमा इमान्दारी, हृदयमा समझदारी, समग्र वडा नम्बर 15 को विकास र परिवर्तन हामी सबैको जिम्मेवारी भन्ने एउटा नारा लिएर तपाईँहरूको घर दैलोमा हामीलाई विश्वास गर्नुहोस्। वडा नम्बर 15लाई राम्रो वडा, हाम्रो वडा र समुन्नत नागरिकहरू बस्ने सुसभ्य वडा बनाउँछौँ भनेर जुन विश्वासका साथ तपाईँहरूको घर दैलोमा आयौँ र हामीलाई त्यो विश्वास गरेर अत्याधिक मतसहित विजय गराइदिनु भयो। त्यसप्रति पनि यो प्रतिभा टोल विकास संस्था, प्रतिभा आमा समूह लगायत सम्पूर्ण टोलवासीहरूलाई हामी हृदयदेखि नै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ। धेरै कुराहरू अघि पूर्ववक्ता आदरणीय।
विशेष अतिथि लगायत माननीय मन्त्रीज्यूले राखेर गइसक्नु भएको छ। आज हामी धेरै कुरा गर्नुभन्दा पनि अब हामी वडा नम्बर 15लाई हामीले हिजो घर दैलोमा हिँड्दा जनताहरूको बिचमा जे जे बाचा वचनहरू हामी गरेका थियौँ त्यो पुरा गर्ने दायित्व अबको 5 वर्षमा हामी जनप्रतिनिधिहरूको काँधमा छ। र हामीले अघि मन्त्रीज्यूले भने जस्तै हामीले पनि हिजो घर दैलोमा जाँदाखेरि के नारा लिएर गएका थियौँ भने अब भौतिक पूर्वाधार मात्रै मानवीय विकास होइन, भौतिक पूर्वाधारले मात्रै हाम्रो पुरै विकास गर्न सक्दैन। महिला उद्यमशीलता, युवा स्वरोजगार, कृषि, शिक्षा र खेलकुदलाई हामी प्राथमिकतामा राख्दै यी चिजहरू जबसम्म हामी विकास गर्न सक्दैनौँ तबसम्म पूर्वाधार मात्रै विकास गरेर हाम्रो विकास हुँदैन भनेर हामीले भनेका थियौँ। र अघि मन्त्रीज्यूले पनि त्यही कुराहरूलाई बढी जोड दिनुभयो। त्यस कारणले म के भन्न चाहन्छु भने बाटाघाटा पुल पुलेसाहरू हामीले धेरै बनाइसक्यौँ। अबको समय भनेको मानवीय विकास गर्ने, राम्रो बाटो छ, चिल्लो बाटो छ, अनि हाम्रो घरमा हाम्रो बच्चा बच्चीहरूलाई राम्रो शिक्षा दीक्षा दिन सकेनौँ, उनीहरूको लालन पालनमा राम्रो भनौँ न उहाँहरूलाई चाहिँ खुवाउन सकेनौँ भने ती चिजहरूको अर्थ हुँदैन। त्यस कारणले गर्दा अब प्रत्येक घरका आमा दिदीबहिनीहरू पनि स्वरोजगारमा जोडिनुपर्छ, तालिम सिप लिनुपर्छ, आफै आय आर्जनमा हिँड्नुपर्छ। र विशेष गरी यो हाम्रो देशको समस्या भनौँ, युवाहरू धेरै वैदेशिक रोजगारमा भएको कारणले गर्दाखेरि अब विदेशतिर होइन, आफ्नै देशमा उद्यमशीलताको तालिम लिएर आफ्नै देशमा स्वरोजगार बन्नुपर्छ भन्ने हिसाबले वडा नम्बर 15ले आफ्ना योजनाहरू अगाडि सारेको छ। र हामी वडा नम्बर 15लाई भौतिक विकासका पूर्वाधार सँगसँगै महिला उद्यमशीलता, युवा स्वरोजगार, कृषि, शिक्षा र स्वास्थ्यमा हामी प्राथमिकता राख्दै त्यो अनुसारको हामी बजेट विनियोजन गर्छौँ। र तपाईँहरूले पनि हामीले सारेका ती योजनाहरूलाई जबसम्म तपाईँहरूको साथ समर्थन सहयोग रहँदैन तबसम्ममा हामीले त्यो सोचेका कुराहरू पुरा गर्न सक्दैनौँ। त्यस कारणले यो पुरा गर्ने दायित्व हामी वडा नम्बर 15बाट निर्वाचित 5 जनाको मात्र नभइकन तपाईँहरू सबै टोलवासीहरूको यो जिम्मेवारी हो। र मलाई विश्वास छ, आशा छ, भरोसा छ, हामीले सोचेका ती सपनाहरूलाई तपाईँहरूको पनि पूर्ण साथ समर्थन र सहयोग हुन्छ र हामी त्यो पुरा गर्न चाहन्छौँ र गर्छौँ पनि। र विशेष गरी आज यो जुन यो भव्य भवनको समुद्घाटन कार्यक्रम जुन आज यहाँ तपाईँहरूले राखेर हामीलाई पनि बोलाएर केही आफ्ना भनाइहरू राख्ने यो शुभ अवसर प्रदान गर्नुभयो। र वडा नम्बर 15मा हामी निर्वाचित भइसकेपछि यसरी औपचारिक कार्यक्रममा यो मेरो पहिलो कार्यक्रम हो, किनभने हामी बधाई शुभकामना सम्मानहरू त हामी लिइरहेका थियौँ, तर आफ्नो वडाको एउटा भनौँ न एउटा समुदायको एउटा आमा समूहको यत्रो भवन समुद्घाटन गर्ने जुन एउटा समारोहमा मलाई बोलाएर जुन यो भनाइहरू राख्ने सुअवसर गर्नुभयो, त्यसप्रति म यो आमा समूहलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र वडा नम्बर 15 एउटा हाम्रो परिवार हो। हामी वडा नम्बर 15मा अहिले निर्वाचित हामी 5 जना उम्मेदवारहरू निर्वाचित भए पनि यो सबै हाम्रो एउटा परिवार हो। हामी एउटा अभिभावकको हिसाबले वडा नम्बरमा आए पनि यो वडालाई राम्रो वडा, हाम्रो वडा र समुन्नत नागरिकहरू बस्ने वडा बनाउने जिम्मेवार तपाईँ हामी सबैको हो। त्यस कारणले हामी 5 जनाले मात्रै चाहेर यो वडा राम्रो हुँदैन। यो वडा राम्रो बनाउने जिम्मेवार प्रत्येक टोल टोलका प्रत्येक यहाँ वडा नम्बर 15 वासीहरूको हुनेछ। र यो वडा नम्बर 15लाई राम्रो बनाउन तपाईँ हामी सबै मिल्यौँ भने मात्रै सम्भव हुन्छ। र त्यो मिल्ने कार्यमा हामी कुनै पनि पार्टी, जाति, धर्म, लिङ्ग, वर्ग नभनिकन हामी सबै एउटा परिवार हो र हाम्रो परिवार हामी आफैले मिलेर बनायौँ भने मात्रै यो राम्रो हुन्छ भन्ने सोच राखेर हामीलाई पनि सहयोग गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। र तपाईँ हामी सबै मिलेर यो वडा नम्बर 15लाई राम्रो बनाऊ। धेरै कुराहरू गर्न बाँकी छ। पूर्वाधारमा हामीले धेरै कुरा धेरै गरिसक्यौँ, अब पूर्वाधार होइन। अघि मैले भनिहालेँ, मन्त्रीज्यूले पनि भन्नुभयो, अबको नेपालको हरेक राजनीतिक दलको नारा पनि अब बाटाघाटा पुल पुलेसा मात्रै होइन, अब तिम्रो घरमा कति परिवार छ, कति आम्दानी गर्छौ, के काम गर्छौ, कसरी परिवार चलाएका छौ, स्वास्थ्य अवस्था कस्तो छ, शिक्षा।
ती कुराहरूलाई ख्याल गरेर अब हामी बजेट बनाउँछौँ र हरेक राजनीतिक दलले पनि अब ती हिजोका जस्ता ती आदर्शका कुराहरू छाटेर मात्रै अब जनताले बताउनेवाला छैनन्। त्यस कारणले म के भन्न चाहन्छु भने प्रत्यक्ष जनताको घर घरमा गएर जनताको घर घरको आवश्यकताहरूलाई बुझेर तुरुन्तै उनीहरूको समस्या समाधान गर्न सक्ने त्यस्तो नेतृत्व अब नेपालमा चाहिएको छ र प्रत्येक वडाहरूमा चाहिएको छ। यो अभियानमा तपाईहरूको पनि साथ समर्थन र सहयोग रहोस् भन्ने मैले अपेक्षा लिएको छु। अन्तमा सबैजनालाई हामीलाई निर्वाचित गराउनु भयो, धेरै मत र धेरै विश्वास हामीमाथि गर्नुभएको छ। यो 5 वर्ष कार्यकालमा म लगायत मेरो टिम हामी तपाईहरूको शासक होइन, तपाईहरूको सेवक बनेर तपाईहरूका घर दैलाका समस्याहरूलाई एकपछि एक गर्दै समाधान गर्नेछौँ। यो अभियानमा तपाईहरू सबैको महत्त्वपूर्ण सहयोग, सल्लाह, सुझाव रहोस् र हाम्रो वडा नम्बर 15लाई राम्रो वडा, हाम्रो वडा र समुन्नत नागरिकहरू बस्ने सुसभ्य समाज बनाउन सबैको सहयोग रहोस्, यही अपेक्षा राख्दै मेरो भनाइहरू यही अन्त्य गर्छु। जय प्रतिभा टोल आमा समूह।
धन्यवाद छ हाम्रा विशेष अतिथिज्यूलाई। प्रमुख अतिथिज्यूलाई आफ्ना केही शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजका कार्यक्रम सञ्चालिकाज्यू, सभाका आदरणीय अध्यक्ष महोदय, मञ्चमा मञ्चासीन 15 नम्बर वडाका जनताबाट निर्वाचित वडा अध्यक्षज्यू, उहाँलाई बधाई तथा कार्यकालको सफलताको शुभकामना। अन्य जनप्रतिनिधि सदस्यहरूलाई पनि मेरो शुभकामना छ। मञ्चासीन सम्पूर्ण मान्यवरहरू र आजको यहाँ कार्यक्रममा उपस्थित विशेष गरेर मेरा अत्यन्त आदरणीय नेता मिनबहादुर गिरीजी, टोपा थापाजी लगायत सम्पूर्ण आदरणीय साथीहरूमा म सादर अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त आजको प्रतिभा आमा समूहले आफ्नो एकदम विशेष समारोहमा यति सुन्दर, यति भव्य, यति विशाल भवनको उद्घाटन गर्नका निम्ति म प्रति स्नेह, सद्भाव र सम्मान प्रकट गरेर प्रमुख अतिथिका रूपमा जुन आमन्त्रण गर्नुभयो, यो सौभाग्य प्राप्तिका निम्ति यहाँहरूको अध्यक्षज्यू लगायत सम्पूर्णप्रति म अनुग्रहित छु, साधुवाद प्रकट गर्न चाहन्छु। आमा समूह नामक यो संस्थाको यो भवन निर्माण मात्र होइन, यसले तोकेका गन्तव्यहरू, यसले सोचेका योजनाहरू सम्पूर्ण सफल हुन्। शुभकामनाका साथमा म आफ्ना केही भनाइहरू यहाँ अगाडि सार्ने अनुमति चाहन्छु। यो संस्थाले भवनको निर्माण मात्र होइन, समाजको उत्थानमा, समाजको उन्नयनमा र अरू यसको समाजको सर्वाङ्गीन क्षेत्रमा खेलेका भूमिकाका बारेमा मलाई अवगत छ। तसर्थ म धेरै आमा समूहका क्लबहरूका साना साना कार्यक्रमहरूमा जान हुन्न भन्ने सोच राख्ने। हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार हुँदा संसदबाट मैले त्यतिखेरका माननीय मन्त्रीज्यूहरूलाई खोल्टीमै कैँची लिएर हिँड्नुहुन्छ तपाईँहरू त भनेर नै आलोचना गरिरहँदा आफू त्यसरी जानुहुन्न भन्ने मान्यता राख्दा राख्दा पनि अन्य आमा समूहभन्दा यो आमा समूह अलि पृथक छ, महत्त्वपूर्ण छ र यसमा जान पर्छ भनेर पनि म यहाँ उपस्थित यो कारणले पनि भएको छु कि तपाईँहरूले समाजको प्रति गर्नुभएको चाहिँ जुन योगदान छ त्यसको सम्मान प्रदेश सरकारले गर्नुपर्छ भन्ने धारणा त्यसमा लुकेको छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। म अहिले गण्डकी प्रदेशको भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात मन्त्री। लगभग लगभग त मैले नेतृत्व गरेको मन्त्रालयको संरचना कस्तो छ त भन्दाखेरि सिङ्गो प्रदेशको 100 रुपियाँको 70 रुपियाँ मेरो मन्त्रालय वा मेरो जस्तो मन्त्रालयले चलाउँछ, अन्य मन्त्रालय सबै जोडेर पनि मेरो मन्त्रालयको जति बजेट हुँदैन। म भौतिक विकासको जिम्मा मलाई माननीय मुख्यमन्त्रीजीले दिनुभएको छ। मैले यो सबै कुरा किन जोडिरहेको छु भने तथापि म भौतिक विकास मन्त्री छु, मलाई नेपालका राजनीतिक कर्मीहरूले जुन गोल सेटअप गर्नुभएको छ, जुन डेस्टिनेसन उहाँहरूले डिक्लेयर गर्नुभएको छ, त्यसप्रति मेरो आपत्ति छ। किन भन्दा हामीले विकास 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 भन्यौँ, त्यो विकास कहाँ देख्यौँ त? हामीले बाटोमा देख्यौँ, हामीले पुलमा देख्यौँ, भवनमा देख्यौँ, रेलमा देख्यौँ, बसमा, कारमा देख्यौँ। तर त्यो बाटो प्रयोग गर्ने, त्यो बस चढ्ने, त्यो रेल चढ्ने, त्यो भवनमा बस्ने, त्यो खोलाको पुल तर्ने जुन मानव छ, त्यो मानवीय संवेदनाको विकासका बारेमा हामी कहिले पनि गम्भीर भएनौँ। मैले अघि बजेटको भोल्युम किन बताएको त भन्दाखेरि त्यो सेवा गर्ने, सद्भाव गर्ने संस्था धेरै मन्त्रालय हामी कहाँ छ, तर तिनको बजेट कतिपय मन्त्रालय त यस्ता छन्, मेरो 11वटा जिल्ला मध्येमा एउटा जिल्लाको एउटा गाउँमा बन्ने बाटो जतिको बजेट पनि वर्षभरिको चाहिँ मानवीय संवेदनालाई सम्बोधन गर्ने बजेट छैन। यो गण्डकीको मात्र होइन, सातवटै प्रदेशको पनि त्यही नियति छ। हुनसक्छ वडाको पनि त्यही नियति होला, नगरपालिकाको पनि नियति त्यही होला, सङ्घ सरकारको नियति पनि त्यही छ। म केन्द्रमा महिला बालबालिका समाज कल्याण मन्त्रीका रूपमा पनि केन्द्रीय मन्त्रीमण्डलमा बसेर काम गर्ने अवसर पाएँ। त्यहाँ मेरो बजेट केन्द्रीय मन्त्रालयको कुरा गर्दैछु मैले 79 करोड मात्र थियो। अहिले मेरो यहाँको मन्त्रालयको अहिले जुन बजेट छ त्यसको 14 गुणा छ। एउटा महिलाको क्षेत्रमा, ज्येष्ठ नागरिकका क्षेत्रमा, बालबालिकाका क्षेत्रमा, समाज कल्याणका क्षेत्रमा मानवीय भावना र संवेदना पनि एक प्रकारको विकास हो भन्ने कुरा जबसम्म राजनीतिक कर्मीले, हामी राजनीतिक कार्यकर्ताले वा जनप्रतिनिधिहरूले बुझ्दैनौँ, यो विकासको चरमचुलीमा पुग्न सक्दैन। आर्थिक विकास, भौतिक विकास आवश्यक छ, तर त्यो सबै कुरा होइन। भुटानबाट नेपालीहरू लखटिए, नेपाली मूलका नागरिकहरू लखटिए, अमेरिका बस्छन्। म अमेरिका जाने क्रममा उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गर्न पाएँ। हामीलाई भुटान फर्किने वातावरण बनाइदिनुहोस् नेपालका पोलिटिसियनहरूले भनिरहेका छन्। मैले भने तिमी भुटानमा के गर्थ्यौ र भन्दाखेरि म त गोबर सोर्थेँ, गाई भैँसी पाल्थेँ, गोबर सोर्थेँ, खाना पनि मलाई दुई छाक पुग्थेन। भनेपछि खानै नपुग्ने मान्छे, दिनभरि गोबरै सोर्न पर्ने मान्छे, गाई र भैँसीकै मात्र सेवा गर्ने मान्छे, तिमी अमेरिका जस्तो सम्पन्न देशमा आज कार चढेर हिँड्छौ, अट्टालिका भवनमा बस्छौ, अब तिमीलाई किन भुटान जान पर्यो भन्दाखेरि यी सबै भौतिक कुरा त मैले पाएँ मित्र। रातभरि निद्रा लाग्दैन, निद्रा लागेर सुतेर सपना देखेँ भने पनि त्यही गोबर सोरेकै सपना देख्छु, त्यही भैँसी देख्छु, त्यही गाई देख्छु, त्यही बाटाघाटा देख्छु। विपन्नता भए पनि, भौतिक विकास नभए पनि मन खुसी थियो त्यहाँ, यहाँ मन खुसी छैन भनिरहेका थिए। यसले के बताउँछ त भन्दाखेरि चिल्ला बाटा बनाएर, मोटरेबल राम्रा पुल बनाएर, ठुला ठुला भवन बनाएर मात्र विकास हुँदैन, त्यसको समानान्तर रूपमा मानवीय संवेदनाको विकास गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। तसर्थ महिलाको क्षेत्रमा, दलितका क्षेत्रमा, जनजातिका क्षेत्रमा, अपाङ्गका क्षेत्रमा, विपन्नका क्षेत्रमा हामीले धेरै मानवीय संवेदनाको काम गर्नुपर्छ। सानै बजेट किन नहोस्, कार्यक्रम ठुलो पैसा लाग्छ, यो पनि अर्थ होइन। म केन्द्रमा महिला मन्त्री भइसकेपछि मलाई एकजना चाहिँ क्यान्सरको डाक्टरले के भन्नुभयो भन्दा, पेटको आन्द्राको क्यान्सर पछाडि सबैभन्दा बढ्ता मान्छे मर्छन् भने त्यो पाठेघरको मुखको क्यान्सरले नेपालका छोरीहरू, बुहारीहरू, माइजूहरू, फुपूहरू, दिदीहरू, बहिनीहरू मर्छन्, महिला मर्छन् भनेर भन्नुभयो। मलाई त्यो कुराले एकदमै छोयो। सर्भाइकल क्यान्सर जसलाई अङ्ग्रेजीमा भनिन्छ, हामीले बोलचालको भाषामा पाठेघरको मुखको क्यान्सर भन्छौँ। कतिपय बेलामा त पश्चिमतिर आङ खस्ने भनेर पनि त्यसलाई एक प्रकारले चाहिँ व्याख्या गरिएका हुन्छन्। कति लाग्छ त डाक्टर साहब भनेर मैले नेपालभरिका क्यान्सरका डाक्टरका स्पेसलिस्टहरूलाई चाहिँ मन्त्रालयमा बोलाएर एउटा कार्यदल बनाउँदा 2,35,000 रुपियाँ खर्च गरिदियो भने त्यो अपरेसन निःशुल्क अपरेसन सम्पन्न हुँदो रहेछ। प्रिभेन्सनका कुराहरू फरक कुरा भए, प्यापिस्मियर टेस्टहरू, एसिटिक एसिड टेस्टहरू, सावधानी अपनाउने कुरा, रोग लाग्न नदिने कुराका एउटा पाटा त भयो, रोग लागिसकेकालाई उपचारका लागि। मैले त्यतिखेर अमेरिकी राजदूत, चाइनिज राजदूत, नेदरल्यान्डका राजदूत र युएन वुमेनका राजदूतलाई बोलाएर यस्तो स्थिति छ, मेरो चाहना चाहिँ नेपालका दिदीबहिनीहरूको यो वुमन क्यान्सरको, चाहे त्यो सर्भाइकल क्यान्सर होस्, पाठेघरको मुखको क्यान्सर होस्, पाठेघरको क्यान्सर होस्, स्तन क्यान्सर होस्, एब्स्ट्याटिक फिस्टुला भन्ने एउटा बिमारी हुन्छ अझ महिलाहरूलाई, विशेष गरेर गर्भवती महिलाहरूलाई, यसको उपचार म निःशुल्क गर्न चाहन्छु, तपाईँहरूले मलाई सहयोग गरिदिनुहोस् भन्दा मैले मागेको पैसाभन्दा 10 गुणा उहाँहरूले दिनुभयो, किन उहाँहरू सबै महिला हुनुहुन्थ्यो। तर कारणवश त्यसलाई अगाडि बढाउन सकिएन। त्यसका पछाडिका कारणका बारेमा पछि चर्चा गरौँला। अहिले गण्डकी प्रदेश सरकार बन्दा अघोषित रूपमा अर्थ मन्त्रालयको नेतृत्व गरेर बजेट बनाइरहँदा मैले गण्डकी प्रदेशका, देशैभरिको मैले सकिनँ, अब गण्डकी प्रदेशका छोरीहरूको, बहिनीहरूको वा महिलाहरूको अघि मैले भनेका चाहिँ क्यान्सरहरू लागेको छ भने त्यो क्यान्सरको शल्यक्रियाको सम्पूर्ण खर्च गण्डकी प्रदेश सरकारले बेहोर्छ। हामीले भरतपुर क्यान्सर हस्पिटलसँग एमओई गरिसकेका छौँ। अनि मलाई त्यतिखेर चाहिँ तैँले यत्रो ठुलो कार्यक्रम आँट्ने, यत्रो कहाँ बजेटले, गण्डकीको प्रदेशको बजेटले धान्छ भनेर धेरै आलोचना। मैले उहाँहरूलाई भने, अब दिदीबहिनीको क्यान्सरको उपचार गर्दामा चाहिँ धेरै ठुलो खर्च लाग्छ भन्ने होइन, रिसर्च कति लाग्छ त भनेर भन्दा 1 लाख रुपियाँ केन्द्र सरकारले दिने गर्छ, 50,000देखि 1 लाख रुपियाँ खर्च गरिदियो भने सजिलै सकिँदो रहेछ। जम्मा 50,000देखि 1 लाख। मैले एउटा बाटो मात्र प्रदेशमा बनाउन कम गरेँ भने त्यो याङ्जाकोट जाने बाटो वा मैले चाहिँ सिक्लेस जाने बाटो मात्र एउटा बनाउन रोकेँ भने 10 वर्षसम्म मैले दिदीबहिनीको उपचार गर्न सक्छु। एउटा बाटो के त्यत्रो जीवनसँग त्यो बाटोको मूल्य के छ? मैले यो कुरा के, नवनिर्वाचित अध्यक्षज्यू पनि हुनुहुन्छ, कार्यक्रम साना तर एकदमै टची खालको, हृदय छुनेर एकदमै असहाय वर्गलाई टच गर्ने कार्यक्रम आवश्यक छ। म संविधान सभाको सदस्य हुँदा मैले ज्येष्ठ नागरिक युवा सेवा केन्द्र भनेर सञ्चालन गरेँ। अनि बुढाबुढीहरूलाई बिहान बाटुलेचोर लामाचोरको मैदानमा जम्मा गर्ने, गाडीमा चढाएर देवघाट नुहाउने, बेलुका नै गएर काठमाडौँको होटलमा राख्ने, भोलिपल्ट स्वयम्भू पशुपति लगायतका दर्शन गरेर फेरि बेलुका लिएर आएर घरमा छोडिदिने गर्दा मेरो तलबबाट गर्थेँ मैले, एक वर्षमा गर्दा मेरो 2 महिनाको तलब मात्र खर्च हुन्थ्यो, जम्मा 2 महिना। पैसा छ ती बुढाबुढीसँग, छोरासँग समय छैन, बुहारीसँग समय छैन, कि संवेदना छैन, कि भावना छैन। यति धेरै आशिष दिनुहुन्थ्यो, मलाई लाग्छ म अहिले जे प्राप्ति गरिरहेको छु तिनै बा आमाको आशीर्वादले भइरहेको छ, मसँग के क्षमता छ? 601 जनाको संविधान सभामा एउटा पार्टीको एउटा सिङ्गो सांसद भएर जाँदाखेरि पनि मन्त्री हुन पाएको भनेको त अङ्कगणितको बलले हो, तिनै बुढाबुढीको आशीर्वादले। त्यस्ता खालका कार्यक्रमहरू पनि हामीले अगाडि सार्न सक्यौँ भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जुलिया च्यान्डब्लक चिनिया मुल्की अमेरिकन नागरिक, 48-49को सेरोफेरोमा उनी नेपालको राजदूत भए, अमेरिकाको तर्फबाट नेपालका लागि राजदूत। उनले एउटा कन्सेप्ट डेभलप गरे, भान्सामा बसेका नेपाली महिलाहरूलाई सङ्गठित गरेर समाज परिवर्तन र राष्ट्र परिवर्तनमा ल्याउन सकिन्छ भन्ने एउटा फिलोसफी उनले प्रस्तुत गरे। म भर्खरको इन्जिनियरिङको सामान्य विद्यार्थी थिएँ। मैले उनको त्यो स्पिच पनि पढ्दाखेरि मलाई यिनीको मस्तिष्क ठिक छैन होला, मानसिक सन्तुलन गुमाइरहेछन् यिनले, बौलाइरहेछन् भन्ने जस्तो लाग्यो। साधारण भाषा। खेतमा बसिरहेका आमाहरूलाई, दिदीबहिनीहरूलाई जेठाजु देख्दाखेरि त हत्तनपत्त गरेर टाउको कपाल लुकाउन पर्ने, ससुराको अगाडिबाट हिँड्न नपाइने, अलिकति चर्को बोल्यो भन्यो भने नि समाजले नेगेटिभ रूपमा प्रस्तुत गर्ने, त्यस्ता दिदीबहिनी आमाहरूलाई बोलाएर सङ्गठित गरेर शक्ति बनाएर नेपालको समाज र राष्ट्र परिवर्तन गर्ने योभन्दा बौलट्ठीपन कुरा, फुलिस कुरा, म्याडनेस कुरा के हुन्छ जस्तो लाग्छ। तर तिनै महिलाले को कन्सेप्टलाई नेपालमा नेपालका सामाजिक अभियन्ताले बोक्यो। अहिले नेपालका विभिन्न टोलहरूमा, गाउँहरूमा पुरुषहरू बस्यौँ भने हामी गर्न नसक्ने काम भयो वा ठुला काम भयो, महत्त्वपूर्ण काम भयो भने आमा समूहलाई दिउँ भन्ने स्थितिमा चाहिँ अहिले देश आइपुगेको छ, समाज आइपुगेको छ। अब हाम्रा दिदीबहिनीहरू भान्सामा वा खेतमा वा कृषि क्रममा मात्र नभइकन भान्साबाट बाहिर निस्किएर समाजको विकासमा, निर्माणमा, नागरिक अधिकारमा, न्यायको लडाइँमा र समग्र राष्ट्र परिवर्तन र समाज परिवर्तनमा जसरी आमा समूहहरू लागिराख्नु भएको छ, त यो कन्सेप्ट अत्यन्त महत्त्वपूर्ण छ। यो मैले भनिरहेको छैन। युनाइटेड नेसन अर्गनाइजेसनले के भन्यो भन्दा दुईटा कन्सेप्ट साउथ एसियामा उसले चाहिँ एप्रिसिएट गर्यो। एउटा बङ्गलादेशमा समूहमा आधारित सहकारीलाई उसले महत्त्वपूर्ण ठान्यो, अर्को आमा समूहको कन्सेप्ट नेपाललाई महत्त्वपूर्ण ठानेको छ। समाज परिवर्तनमा यो दुईटाका भूमिकालाई उसले युरोप र अमेरिकाले पनि यसलाई अनुकरण गर्नुपर्छ भन्ने ठानेको छ। तसर्थ तपाईँहरू यो बाटोमा लाग्नु भएको छ, यसका लागि तपाईँहरूलाई बधाई छ। तर मेरो अलिकति गुनासो के छ त भन्दा यो महिला हिंसा, घरेलु हिंसाका बारेमा हामी धेरै चर्चा गर्छौँ। महिलाका लागि छुट्याएका बजेटहरू, दलितका लागि छुट्याइएका बजेटहरू, विपन्नका लागि, अपाङ्गका लागि छुट्याइएका बजेटहरू, मार्जिनलाइज पिपलहरूका लागि छुट्याइएका बजेटहरू, बजेट कम छन्, कम बजेट पनि प्रभावकारी हुन सकेका छैन। किन हुन्छ घरेलु हिंसा भनेर संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालको नेतृत्व गर्दा मैले त्यहाँ भनेको थिएँ, जबसम्म आर्थिक रूपमा महिलाहरूलाई सक्षम गराउन सकिँदैन तबसम्म महिला हिंसाको अन्तको परिकल्पना गर्न सकिँदैन। श्रीमानले भैँसी चुट्दा चाहिँ चुट्या छ। कस्तो संस्कारमा हामी हुर्क्यौँ भन्दा भोक लाग्यो भने अन्नपूर्णलाई गुहार्ने, ज्ञान चाहियो भने सरस्वती गुहार्ने, धन चाहियो भने लक्ष्मी गुहार्ने, शक्ति चाहियो भने दुर्गा गुहार्ने, फोटोका देवीहरूलाई पुज्ने, घरका देवीहरू चुट्ने मनोस्थितिमा हाम्रो समाज अगाडि बढ्यो। यो किन भइरहेको छ त भन्दाखेरि आर्थिक सक्षमता नहुनु यसका पछाडि ठुलो कारण छ। न घर आफ्नो नाममा छ, न जमिन आफ्नो नाममा छ, न ब्याङ्कको ब्यालेन्स आफ्नो नाममा छ। रात दिन चुट्ने त्यो अपराधीले लाई छोडेर जान त झन् फेरि ठुला अपराधीका फेला पर्ने होला। ती छोराछोरीको पालन पोषण, शिक्षा दीक्षा कसरी हुन्छ भनेर मान्छे एकदमै खुम्चिएर पनि बस्न पर्ने स्थिति अहिले नेपालका महिलाहरूको छ। तसर्थ उनका पकेटमा पैसा आउने, त्यहीमा पनि हेर्नु न, तपाईँहरूको आमा समूहभित्रमा कमाउने महिलाहरूकोमा घरमा हुने हिंसा मलाई लाग्छ नकमाउने महिलाहरूको हिंसाभन्दा धेरै कम होला। त्यस कारणले अब आमा समूहहरूले, वडाहरूले, सरकारहरूले कार्यक्रम ल्याउँदा आय आर्जनका कुराहरू, दिदीबहिनीका पोटुकामा पैसा जाने कुराहरू, भोलि छोराछोरीको किताब किनिदिनका लागि, फी तिर्नका लागि, चुरा किन्नका लागि, पोते किन्नका लागि, चिया खानका लागि, बजार जानका लागि, फरिया किन्नका निम्ति श्रीमानसँग, ससुरासँग माग, छोरासँग, बुवा माग्न नपर्ने स्थितिको सिर्जना हामीले गर्नुपर्छ। इन्कम जेनेरेटेड प्रोग्रामहरूलाई अब आमा समूह, तपाईँहरू जस्तो आमा समूहले लक्षित गर्नुपर्छ। अर्कोपल्ट तपाईँ पैसा माग्न आउँदा भवनका लागि मैले 15 लाख दिएँ, कुर्ची सुर्ची पनि दिएको छु। मलाई लाग्छ गण्डकी प्रदेशमा सबैभन्दा ठुलो रकम दिएको यही आमा समूह होला। अब अघि मैले भनेका कुरामा यो कार्यक्रम गरेर महिलाको पटुकामा पैसा आउँछ र हाम्रा दिदीबहिनीहरूको चाहिँ सक्षम हुनुहुन्छ भन्ने कार्यक्रम तपाईँले ल्याउनु भयो भने मन्त्री हुँदा राज्यका पैसाबाट, मन्त्री नहुँदाखेरि चाहिँ आफ्नै खोल्टीबाट पनि पैसा झिकेर पनि यस्ता कार्यक्रम गर्न पाए हुन्थ्यो भन्ने मेरो अभिलाषा। अनि उसले अर्बौँको कार्यक्रम गर्दाखेरि अब मैले यो किन जोडेको त भन्दाखेरि आजभन्दा अगाडि भाषण चर्को गरेर मान्छे नेता भइन्थ्यो, भोट जितिन्थ्यो। अब त्यो जमाना गयो। अब काम गर्ने, जनताका चाहिँ समस्यालाई समाधान गर्ने, जनताका आवश्यकतालाई पुरा नगर्ने मान्छेले राजनीति नगरे हुन्छ, त्यस्ता पार्टी नजन्मिए हुन्छ। म मेरो पार्टी नेपाली काङ्ग्रेसका नेताहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई भन्छु, राजनीतिक भाषण गरेर आदर्श र सिद्धान्तका कुराले त हामीले 4 दशक हामीलाई कण्ठै छ बीपीको प्रजातान्त्रिक समाजवाद। अहिले यो एलकेजी र नर्सरीको बच्चाले नि फर्र भनिदिन सक्छ। अब त्यो पढाउन आवश्यक छैन, न त मदन भण्डारीको बहुदलीय जनवाद कसैलाई पढाउन आवश्यक छ।
सिँचाइ नभएका खेतमा गएर कुलो खनिदिएर यही हो म मदन भण्डारीको बहुदलीय जनवाद, यही हो बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद भनिदिनु भयो भने त्यहाँबाट जनताले बुझ्छन् चाहिँ मदन भण्डारी र बीपी कोइराला। अब त्यतातिर उन्मुख हौँ हामी सबै। गण्डकी प्रदेश सरकारले सडकमा सुत्ने मान्छेहरूका लागि सडक मानव रहित प्रदेश बनाउने हिसाबले अब मानसिक सन्तुलन गुमाएर छोरा बुहारीले हेला गरेर चौतारीको बास भएका, छोरी ज्वाइँहरूले घरबाट निकालिदिएर अल्पत्र परेका सम्पूर्ण नागरिकहरूका निम्ति सडकमा चौतारीमा पार्टी पाउमा सुत्ने कुरालाई गण्डकी प्रदेश सरकारले भन्यो यो सम्भव छैन, हामी गर्न दिँदैनौँ। मानव सेवा आश्रमसँग हामीले एमओयु गरेका छौँ। प्रति व्यक्ति 4000 रुपियाँ प्रति महिना हामीले मानव सेवा आश्रमलाई दिन्छौँ, उहाँहरूको भवन निर्माण हामीले गरिदिन्छौँ र हाम्रा सडकमा बसेका मान्छेलाई बोकेर लगेर उहाँले पाल्ने शिक्षा दीक्षा स्वास्थ्य के के गर्न पर्ने आवश्यक कुरा गर्ने भनेका छौँ। अब गण्डकी प्रदेश सडक मानव रहित प्रदेश भएको छ, यो कुरा तपाईँहरूले जान्न आवश्यक छ। र यदि वडा नम्बर 15 मा पनि त्यस्ता बा आमा दिदीबहिनी दाजुभाइ जो भयो भने पनि नि तपाईँले मानव सेवा आश्रमलाई फोन गरेर उहाँहरूको चाहिँ कल्याण गर्ने काम चाहिँ गण्डकी प्रदेश सरकारले गरेको हुनाले तपाईँले जानकारी मात्र गराइदिनु भयो भने पनि सहयोग हुन्छ। अपरेसन गर्नका लागि बिमारी भएर मान्छे हस्पिटलको शैयामा पुगेको छ, दबाई किन्दा किन्दा पैसा खर्च भएको छ, फेरि रगत लिन जान पर्यो भने पोकाको 750 देखि 1000 रुपियाँ तिर्नुपर्ने व्यवस्था गण्डकी प्रदेश देशैभरि छ, गण्डकी प्रदेशमा थियो। हाम्रो सरकारले के भन्यो भन्दाखेरि अब होइन, अब हाम्रा नागरिकले रगतका लागि त्यो 750 र 1000 तिर्ने पैसा स्याउ र केरा फलफुलले बिमारीलाई देऊ, त्यो रगतमा हाल्ने पैसा चाहिँ हामी तिर्दिन्छौँ भनेर हामीले एमओयु गरेका छौँ। अब ब्लड ब्याङ्क र हस्पिटलमा तपाईँहरूले अब रगतका लागि पैसा तिर्न पर्दैन। हामीले किडनी बिमारी भएर ट्रान्सप्लान्ट गर्ने वा चाहिँ डायलिसिस गर्ने बिमारीले खाने औषधि धेरै ठुलो खर्च लाग्यो भनेर हामीले अहिले त्यो खर्च पुर्याउनका निम्ति इन्सुरेन्स कम्पनीले उहाँहरूलाई पैसा दिने र हामीले इन्सुरेन्सको पैसा तिर्दिने गरेर अहिले हाम्रो सरकारले त्यो कार्यक्रमलाई अगाडि बढाइरहेको छ। बाबा आमा बितेका वा बाबा आमा भए पनि बच्चा पढाउन, शिक्षा दीक्षा पालन पोषण गर्न नसकेका बच्चाहरूलाई एसओएस बालग्रामले राखिदिने, तिनको शिक्षा दीक्षा दिने वा बाआमा बिते भए पनि सक्षम नभएकालाई घरमै बसेर भए पनि ती बच्चालाई पढाउने कुराले गरेर तिनलाई मासिक 2500 को स्टाइपेन्ड दिएर त्यही घरमै बसेर पढ्ने वातावरण बनाउने दुईटै प्रोग्रामका निम्ति अहिलेको बजेटको नीति तथा कार्यक्रम मार्फत हामीले ल्याउँदैछौँ। र अब एसओएससँग गरेपछि अब अनाथ बच्चाहरूको जिम्मा पनि गण्डकी प्रदेश सरकारले लिने बाटोमा हामी अगाडि बढिरहेका छौँ। धेरै कुरा गर्नु छ। म त झुक्किएर तपाईँहरूसँगलाई मैले अघि भगवती म्यामलाई भन्दै थिएँ, यो बजेट बनाउने बेला भन्ने म झुक्किएछु आउँछु भने त्यहाँ बजेट बनाउने बेला भएको हुनाले मसँग धेरै त्यतैतिर कुद्न पर्ने स्थिति भएको हुँदा तपाईँहरूका कार्यक्रममा बसेर वडा अध्यक्षज्यू, नेताज्यूहरू, धेरै आदरणीय व्यक्तित्वज्यूहरूका धेरै महत्त्वपूर्ण कुरा सुन्ने, ज्ञान आर्जन गर्ने, अनुभव आर्जन गर्ने, आफ्ना भावनाहरू साटासाट गर्ने अवसर मैले पाइनँ। प्रमुख अतिथि भएर अन्य विशेष अतिथिले बोल्न नपाउँदै आफू बोलेर जाने कुरा यो नैतिक रूपमा सही पनि होइन, गलत हो भन्ने त मलाई अनुभूति छ। तर मेरा बाध्यतालाई वडा अध्यक्षज्यू, मञ्चमा बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले मेरा बाध्यतालाई बुझ्नुहुन्छ। उहाँहरू पनि राजनीति गर्नुभएका व्यक्तित्व भएको हुनाले त्यही कुरा अनुरोध गर्दै तपाईँहरूको यो सम्पूर्ण विकास निर्माणमा तपाईँहरूका सहयोगी हुने, तपाईँहरूले भवनमा अलिकति पैसा हालिदिनुहोस् भन्नुभएको छ, त्यतिका लागि पनि प्रमुख अतिथि बोलाउनु भएको होला भन्ने मलाई लाग्छ। नबोली जाँदाखेरि बेकार बोलाइएछ भन्ने पनि होला। केही न केही भवनलाई पनि गर्ने, तर भवनलाई भन्दा पनि बढ्ता अहिले मैले भनेका कुराहरू तपाईँलाई कार्यक्रम ल्याइदिनु भयो भने दिन त भवनलाई पनि दिन्छु म, तर भवनलाई भन्दा अर्कोलाई ल्याउनु भयो भने अलिक बढी खुसी भएर दिन पाउँछु। यही कुरा अनुरोध गर्दै तपाईँहरूको उन्नति, सुस्वास्थ्य, दीर्घायु, सुसम्पन्नता, सार्थक जीवनको परिकल्पना गर्दै अहिलेलाई तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ हाम्रा माननीय मन्त्रीज्यू, आजका प्रमुख अतिथिज्यूलाई। अब म फेरि केही आफ्नो भनाइहरू राखिदिनुको लागि राष्ट्रिय शैक्षिक तथा सामाजिक विकास संस्था नेस्टो नेपालका संस्थापक अध्यक्ष।
भवन उद्घाटन समारोहका अध्यक्ष, प्रतिभा आमा समूहका अध्यक्ष, सामाजिक अभियन्ता भगवती खड्काज्यू,
आजको यस समारोहका प्रमुख अतिथि व्यस्तताका कारण हामी बीचबाट बिदा भइसक्नु भएको छ। गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार, सहरी विकास एवं यातायात व्यवस्था मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता कुमार खड्काज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि कास्की नेपाली काङ्ग्रेसका नेता, सामाजिक एउटा विकास प्रेमी व्यक्तित्व पुष्पमा शर्माज्यू, कार्यक्रमका विशिष्ट अतिथि हजुरहरूले गत निर्वाचनमा यो वडाको विकास र समृद्धिका लागि जनप्रतिनिधिको रूपमा चयन गर्नुभएका यस वडाका वडा अध्यक्ष, म त पहिलो दिन भेट्दैछु, युवा इनर्जेटिक हुनुहुँदो रहेछ तोरण भालियाज्यू, मञ्चमा आसीन हाम्रो प्रतिभा टोल विकास समितिका अध्यक्ष सामाजिक अभियन्ता गङ्गाबहादुर खड्काज्यू, नेस्टो समृद्ध लघुवित्त वित्तीय। सर्वप्रथम त म आजको यस अत्यन्तै विशिष्ट, हजुरहरूलाई लाग्यो होला यति ठुलो हल बनाइयो, तर हलभरि मान्छे जम्मा गर्न सकिएन। मैले भन्ने गर्छु, कहिले पनि असल काममा भिड जम्मा हुँदैन। बिगार्न, भत्काउन, सकाउन मात्रै भिड जम्मा हुन्छ, असल काममा कहिल्यै पनि भिड जम्मा हुँदैन। नारा जुलुसमा मात्रै भिड हुन्छ, गीत गाउने मेलामा मात्रै भिड हुन्छ, तर यो असल कार्य हो। त्यसैले यहाँ सब व्यक्तित्व मात्रैको सहभागिता रहन्छ। त्यसैले मैले यो कार्यक्रमलाई अत्यन्तै विशाल, अत्यन्तै सारगर्भित कार्यक्रमको रूपमा लिएको छु। म यस विशेष कार्यक्रमका लागि यस समूहप्रति हार्दिक हार्दिक बधाई एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई अत्यन्तै आज जीवनमा सौभाग्यको दिन मैले महसुस गरेको छु। म पर्वते मान्छे हो। पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 5 बाजुङ भन्ने गाउँको मान्छे हो म। म सामाजिक सङ्घ संस्थामा पनि काम गर्छु। सामाजिक क्षेत्रले मात्रै समाज परिवर्तन सम्भव रहेनछ। हामी गैर सरकारी क्षेत्रबाट मात्रै प्रयास गरेर यो समग्र विकास सम्भव रहेनछ भनेर कहिलेकाहीँ साथीहरूले माया गरेकै कारणले राजनैतिक अभियानमा पनि सकारात्मक सन्देश दिनका लागि त्यहाँभित्र एउटा पार्टीभित्र पनि पार्टीभित्रका गलत प्रवृत्तिहरूलाई हटाउँदै राजनीतिलाई सामाजिक राजनीति कसरी बनाउन सकिन्छ, राजनीतिलाई जनताको राजनीति कसरी बनाउन सकिन्छ भनेर कतै कतै राजनीतिमा पनि आबद्ध हुने भएर पूर्वाग्रहविहीन राजनीतिमा पनि संलग्न हुने गर्छु। जीवनमा मेरो मोदीको एउटा बाजुङ वडा नम्बर 5 बाजुङमा एउटा बुवाका पालाको पैतृक झुपडी छ र जिन्दगीमा सहर पस्ने क्रममा काठमाडौँ जान विकल्पको रूपमा लिएँ, मेरो परिवारले स्वीकार गर्नु भएन। पोखरा बस्ने भने पोखरा पनि पोखराका 34वटा वडामा पर्वतीयहरूका लागि त मालेपाटन, बगर, पर्स्याङ त्यही हो हाम्रो पाएक पर्ने ठाउँ। घुम्दै घुम्दै आउँदा अहिले म पनि अब शिशिर मार्गमा सानो एउटा घर बनाउँदैछु र हजुरहरूको यही वडाको एउटा वडावासीका रूपमा म यहाँ भर्खर भर्खर छिर्न खोज्दै गर्दा आज जुन यो वडाका वडा अध्यक्षज्यू लगायत यो वडाका जुन सत् व्यक्तित्वहरूसँग आज सँगै रहने मौका मिल्यो। मलाई लाग्छ मेरो जीवनमा मैले दुःख पाएको छैन, किनकि मैले नराम्रो काम गर्दिनँ। तर मैले खुसी पाएका, म हाँसेका धेरै क्षणहरूमध्ये एउटा सबैभन्दा महत्त्वपूर्ण क्षणको रूपमा म आज पाएको छु र म हजुरहरूलाई बाचा गर्छु, वडा नम्बर 15 मा रहँदा मेरो टोपीले जनाउँछ म नेपाली कङ्ग्रेसमा आबद्ध गर्छु छु। तोरण भाइ उहाँ नेकपा एमालेबाट वडा अध्यक्ष जित्नु भएको छ। यहाँ राप्रपा होला, माओवादी होला, तर यो वडामा रहँदै गर्दा चाहे म नेपाली कङ्ग्रेसको निकट रहौँ, चाहे तोरण नेकपा एमालेको निकट रहौँ, चाहे अर्को कोही माओवादी राप्रपाको होस्, तर हामी सबैको पहिलो प्रयास पोखराको नमुना वडा, वडा नम्बर 15 बनाउने कुरामा अब हजुरहरू सँगसँगै लाग्ने र सामाजिक परिवर्तनमा यो वडासँग सँगसँगै अगाडि बढ्ने प्रण गर्ने मैले मौका पाएको छु। यो अवसर दिनुभएकोमा हजुरहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु। म स्थानीय निर्वाचनको क्रममा पर्वतको दक्षिण क्षेत्र जाँदै थिएँ। मलाई पोषनाथ शर्माज्यूले फोन गर्नुभयो। म आफै, फेरि म ड्राइभर पनि आफै हो, मेरो पेसाले म ड्राइभर भन्दा पनि हुन्छ, मेरो गाडी आफै ड्राइभ गरेर यही साइडमा राखेको छु। आफै गाडी चलाउँदै स्थानीय निर्वाचनको सन्दर्भ हिँड्दै थिएँ। मलाई उहाँले फोन गर्नुभयो, एउटा समूहको बिल्डिङ बनेको छ, केही सहयोग गरिदिन पर्यो। अनि मैले भने के सहयोग? अलिअलिकति कुर्चीहरू सहयोग गरिदिन पर्यो भन्नुभयो। नडाटी भन्दा मैले कति भन्दा 30-35 भन्ने सुनेको छु के, गाडी चलाउँदै थिएँ कच्ची बाटोमा। अनि ल ल गरौँला भने म अगाडि बढेँ। म पैयुँ गाउँपालिकाको निर्वाचनको सन्दर्भमा जाँदै थिएँ। अनि पछि फेरि उहाँले दोहोऱ्याउनु भयो, बेलुका मैले फोन गरेँ, 125-30 भन्नुभयो। अनि मलाई एकछिन त झसङ्ग भएँ, पर्वतका मान्छे पोखरामा आएर कहाँ पनि मलाई थाहा छैन, 70-75 हजार खर्च गर्न मलाई एकचोटि जिरिङ्ग भयो। अनि मैले बेलुका कुरा गर्दा 135 20 25 25 35 भन्नुभयो। यतरी मैले त 130 सुनेर पो हुन्छ भनेको भने। तैपनि एउटा मेरो अत्यन्तै प्रिय मेरो मित्र उहाँले भनिसकेपछि यो सेती नदीको त्यो भाँसिएको ठाउँमा 101वटा कुर्ची फ्याँक्दै भने पनि फ्याँकिदिने मान्छे। अनि त्यो कुरामा अब अलि विवाद गर्ने कुरा भएन। अनि हिजो मात्रै मेरो नेस्टोको धेरै उहरू छन्, नेस्टो नेपाल, नेस्टो ब्याङ्क, राष्ट्र ब्याङ्कको हिजो निरीक्षण सकियो। त्यसपछि कहाँ हो भनेर बल्ल मैले उहाँलाई सोधेँ, उहाँले भन्नुभयो वडा नम्बर 15। त्यो बेला मलाई एकचोटि फेरि खुसीले उफ्रन मन लाग्यो, किनभने हाम्रो उखान चाहिँ कहाँ पोख्यो, कहाँ पर्यो मुखमा, कहाँ पोख्यो जुना भने जस्तै जे होस् सही ठाउँमा सही ठाउँमा पुगेछ भन्ने पनि लाग्यो अनि खुसी पनि लाग्यो। तर म एउटा कुरामा दुखी छु, यो पटक पटक 100वटा कुर्सी सहयोग गर्नुभएको भनेर नभनिदिनुहोस्, यो मलाई लाज लाग्छ। यो कुनै सहयोगै होइन। वडा नम्बर 15मा हजुर हामी मिलेर धेरै काम गर्नु छ। राजनीतिक पूर्वाग्रहभन्दा माथि गएर म यहाँका आमा दिदीबहिनीको समृद्धिका लागि केही काम गरेर यसलाई उदाहरणीय वडा बनाउनु छ। त्यसकारण अबदेखि मलाई बोलाउँदा, मलाई सम्झँदा यो 100वटा कुर्सीसँग जोडेर कृपया हे भगवान जाति मलाई नसम्झिदिनुहोस्, म यही विनम्र अनुरोध गर्न चाहन्छु। मेरो बुवा यस्ता कार्यक्रममा उभिएर बोल्दै गर्दा मलाई मेरो स्वर्गीय बुवाको याद आउँछ। मेरो बुवालाई मैले 62 वर्षमा गुमाएको। म 62 वर्षमा बुवा गुमेको भए चाहिँ चित्त बुझ्थ्यो, बुवा नै 62 वर्षको हुँदा गुमाएको, आज 11 वर्षको हो। मेरो बुवाले भन्नुहुन्थ्यो, बाबु कहिले पनि ठुलो मान्छे बन्न नखोज्नु, असल मान्छे बन्नु। दसैँमा टिका लाउन गयो, सबै ठाउँले चञ्चलासिनी हुनु, ठुलो मान्छे बन्नु, माथि माथि पुग्नु, सबैले देख्दा नमस्कार बन्ने बन्नु। मामाले, माइजूले, जिजुबा, जिजुमा, फुजू पुसाजु सबको कुरा त्यही आउँथ्यो। तर बुवा आमाको जब मेरो बुवा मुवाको हात निधारमा पर्थ्यो, ठुलो मान्छे बन्न नखोज्नु। मैले बुवासँग कतिपटक चेतनाको विकास हुने क्रममा प्रश्न गर्थेँ, बुवा सबैले मलाई ठुलो मान्छे बन्नु भनेर भन्नुहुन्छ, हजुरले मात्रै किन मलाई ठुलो मान्छे नबन्नु भन्नुभएको? मेरो बुवाले भन्नुहुन्थ्यो, यो समाजमा ठुलो मान्छे त्यसलाई मानिन्छ जसले लुटेर भए पनि करोडौँ सम्पत्ति कमाउँछ। यो समाजमा ठुलो मान्छे त्यसलाई भनिन्छ जसले चुटेर भए पनि अरूलाई तह लगाउँछ। यो समाजमा ठुलो मान्छे जसलाई भनिन्छ जसले जो दाहिने भएन भने यो समाजमा धेरैले दुःख पाउँछन्, त्यसैले फलानुलाई नमस्कार गरेन भने मैले दुःख पाउँछु भनेर नमस्कार गरेपछि सबैले नमस्कार गरेको त्यो मान्छेलाई ठुलो भनिन्छ। तर मेरो छोरा त्यस्तो नगरोस् म चाहन्छु। अनि मैले म के बन्ने भनेर मैले प्रश्न गर्थे, मेरो बुवाले भन्नुहुन्थ्यो, बाबु असल मान्छे बन्नुपर्छ। अनि असल मान्छे बन्ने बारेमा धेरै कुराहरू बुवाले सुनाउनु भयो। मलाई धेरै कुरा याद छैन, तर मलाई तिनवटा कुरा मैले जीवनभर तैपनि हजुरलाई सबैले बुझ्छन्, हजुरको त्यो मुख पनि चोखो रे, मैले सिधा भाषामा भने है, ओ लोका यो मिलाइन, हजुरको त्यो गोबर घुउ पनि चोखो, मेरो मासु पनि छोइनी किन हो, मरेपछि मासु खाने, जिउनु हुँदा म छोइनी। अनि लक्ष्मी माता मिज्जूले भनिछन्, मिज्जू खाटी कुरो एकै ठाउँ एउटै छ, तपाईँ 1.5 क्विन्टलको मासु दिनुहुन्छ मान्छेलाई खाऊ भनेर, तर कहिले दिनुहुन्छ? मरेपछि दिनुहुन्छ। मैले आधा माना दुध दिन्छु, अलिकति गहुँ दिन्छु, अलिकति गोबर दिन्छु, मैले जे जति दिन्छु मरेपछि मेरो मासु चल्दैन, मैले जिउँदै हुँदा दिन्छु। त्यसैले जिउँदै हुँदा जसले दिन्छ ऊ मात्रै पुजिन्छ मिच्छु भनेर लक्ष्मी माताले मिच्छु सुँगुरलाई भनिथिएन अरे। भोलि मेरा बाबा बितेपछि स्मृति प्रतिष्ठान बनाइदिउँला, 15 नम्बरमा चौतारी खनिदिउँला, बनाइदिउँला, पोखरी खनिदिउँला, आमा समूहका नाममा कोष राखिदिउँला, that's nothing, केही मतलब छैन त्यसको। अहिले म कमाइदिउँ, करोड करोड ब्याङ्कमा राखिदिउँ, ठिकै छ, म मरेपछि छोरा नातिहरूले समाजका लागि मेरो नाममा केही गर्दैनन्, त्यो सम्भव छैन। त्यसैले मेरी पूजनीय आमा, मेरी आदरणीय दिदी, मेरा प्यारा बहिनी, मेरो पूजनीय बाबा, मेरो आदरणीय दाजु तथा मेरा प्यारा भाइहरू, यदि गर्नु छ भने आजै गरौँ। आज गरेको आजै यही आँखाले देख्छ, मरेपछि छोरा बुहारी छोरा नातिले गरेको यी आँखाले देख्दैनन्। त्यसैले हामी कहाँ जाने, गर्ने कहाँ? त्यसैले आज लक्ष्मी माता भनौँ, गौ माता भनौँ, हामी जिउँदै केही गरौँ। त्यसैले यो समूहले यो जे गर्नुभएको छ, हजुरहरू गौ माता बन्नुभएको छ। साँच्चीकै भन्ने हो भने सत्ययुग किन सत्ययुग थियो? अर्थको जिम्मेवारी लक्ष्मीलाई थियो, सुरक्षाको जिम्मेवारी देवीलाई थियो, शिक्षाको जिम्मेवारी सरस्वतीलाई थियो, सम्पूर्ण महत्त्वपूर्ण जिम्मेवारी महिलालाई थियो। त्यो भएर स्वर्ग स्वर्ग थियो, सब सत्य सत्य थियो। अब अहिले जम्मै पुरुषहरूले खोसेन्, अघि नै भाषणमा आयो, कुरा भाषण मञ्चमा एउटा गर्छौँ, घर गएपछि श्रीमती पिट्छौँ, गएपछि आमालाई अपवचन लाएर थर्काउँछौँ। सत्तामा सबै पुरुष, कुर्सीमा सबै पुरुष, स्रोत साधनमा सबै पुरुष। तर फेरि विगतको जुन एउटा वरपर कली थियो, म धेरै लामो यदि जोड्दा राजनीति जस्तो हुन्छ। आज महिला दिदीबहिनीको सक्रियताले फेरि स्वर्ग यहीँ हाम्रै अगाडि स्वर्ग, फेरि हाम्रै अगाडि सत्य युगको सुरुवात भएको छ। यसलाई बचाइराखौँ। पैसाको महत्त्व मैले धेरै नभनौँ। महायज्ञ लागेको ठाउँमा जानुहोस्, एकचोटि 500 दिनुहोस्, सहयोग आकाशमा खसाइदिनुहोस् भन्नुहुन्छ, 1100 दिनुहोस्, एउटा राते राते उठाइदिनुहुन्छ, 50,000 दिनुहोस्, भजन लिएर डोला लिएर पञ्चबाजा लिएर घरै लिन आउनुहुन्छ। अब पैसाको महत्त्व कति होइन? अब मन्दिर जानुहोस्, बिन्दवासिनी 5 रुपियाँ र यति फुल दिनुहोस्, जम्मै त्यहाँ खनाएर गुरुबाले यत्रो थुम्को मात्रै हालेर खाली टोकरी फिर्ता गर्नुहुन्छ। 105 सित दिनुहोस्, हजुरले त्यहाँभित्र भएको दुई चारवटा नरिवल पनि, फोरेका नरिवल पनि घर पनि लैजानु भयो भने दुई चारवटा थपेर फुल पनि थपेर दिनुहुन्छ। राजनीतिका कुरा गर्नुहुन्छ, काङ्ग्रेस एमाले माओवादी राप्रपा जेसुकैको होस्, जिन्दगीभरि झोला बोकेर चुटाइ टुटाइ खाएर लड्नुहोस्, तपाईँको कहीँनिर नाम लेख्ने ठाउँ छैन हाम्रो पार्टीमा, उहाँको पार्टीमा कहीँ पनि। तर पार्टीका नेतालाई चुनाव लड्दा केही कार्यक्रम हुँदा 10-20 हजार रुपियाँ लिएर दिनुहोस्, अनि फेरि पद चाहिँदा महिला चाहिँदा तपाईँले टिकट पाउनुहुन्छ। राजनीतिमा पनि धनको विकृति बढेको छ। त्यसैले म महिला दिदीबहिनीहरूलाई के भन्छु भने, अब ससुरा बुवाको कमाइमा, ससुरा बुवाको विदेशको पेन्सनमा, अब सासु आमाले ससुरा बुवाको नामबाट पाएको पेन्सनमा, श्रीमानजीको वैदेशिक कमाइमा, श्रीमानजीको चाहिँ जागिरमा, अब मेरी आमा, मेरी पूजनीय आमा, मेरी आदरणीय दिदी र मेरी बहिनी अब रमाएर बस्ने होइन। त्यसैले पैसाको छुट्टै महत्त्व छ। अघि नै मन्त्रीज्यूले भन्नुभयो जसको कमाइ छ, हामीले कहिलेकाहीँ लैङ्गिक कुरा गर्छौँ, पुरुषहरू पुरुष भएर अगाडि बढे, महिला महिला भएर पछि पऱ्यो होइन। मैले देखेको छु मेरो एउटा दुईवटा आन्टी अङ्कल शिक्षक हुनुहुन्छ, आन्टी घरमा हुनुहुन्छ, अङ्कलसँग आन्टी जति डराउनुहुन्छ, अर्को आन्टी मास्टरनी हुनुहुन्छ, अङ्कल घरमा हुनुहुन्छ, त्यो आन्टीसँग त्यो अङ्कल 10 गुणा बढी डराउनुहुन्छ। किनभने कमाइको खेल रहेछ यो कुरा। त्यसैले आजका दिनदेखि यो भवनलाई पनि बढाउँदै लैजाउँ। यो भवन बनाउने यहाँ संलग्न महिला दिदीबहिनीहरू हामीमा मात्र सीमित होइन, 15 नम्बरको यहाँ पनि मेरो 17 नम्बरमा अहिले बसाइ छ हाम्रो ड्याम साइडमा। त्यहाँ त धेरै सुकुम्बासी हुन त अहिले त सबै सार्वजनिक जग्गा ओगटेर उहाँहरूका नि करोड करोडका घरहरू जग्गाहरू सम्पत्तिहरू छन्, तर भन्दा अझै पनि लालपूर्जा नभएको हुनाले सुकुम्बासी टोल भन्छौँ हामी, र त्यहाँ त धेरै हुनुहुन्छ। तर यहाँ रियल यो समूहका दिदीबहिनीहरूलाई मात्रै होइन, यो 15 नम्बरका अरू अलिकति गरिब विपन्न र जीवन धान्नका लागि आधा पेट खाएर आधा सरो लगाएर 24 घन्टामा आधा दिन रोएर बिताउने त्यस्ता परिवारका महिला दिदीबहिनीहरूको उन्नति प्रगतिका लागि पनि अब यो समूहले काम गर्नुपर्छ। त्यस्ता काममा हामीले सक्ने ठुलो यो ऊ यति लाख उति लाख मसँग छैन। हजुरहरूले कसरी अगाडि बढौँ भन्दा हजुरहरूले यो गर्नुहोस्, म पनि यो गर्छु भनेर सँगसँगै हातेमालो र सहयोग आदान प्रदान गर्ने बाचा गर्दै आमन्त्रण गरिदिनु भयो। यस्तो स्वर्ग, यो यही मैले स्वर्ग देखेको छु। यो पवित्र कार्यक्रम, यो सत्सङ्गमा मेरो यत्र पूजनीय बुवा आदरणीय दाजु दिदीहरू र भाइ बहिनीहरूलाई जुन एउटा माया बाँड्ने 15 नम्बरको भोलिको एउटा यहीँको बासिन्दा आज यत्रो विशाल कार्यक्रममा परिचय हुने जुन मौका दिनुभयो, म प्रतिभा आमा समूहका अध्यक्ष आदरणीय अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, विशेष मलाई यो वातावरण मिलाउने नेपाली कङ्ग्रेस कास्कीका नेता पोषणनाथ शर्माज्यू लगायत हाम्रो नेस्टो समृद्ध ब्याङ्कका सञ्चालक रेशमबहादुर खत्रीज्यू लगायत सबैप्रति हजुरहरूप्रति हार्दिक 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 आभार व्यक्त गर्दै, जीवनमा मैले कहिले पनि जानेर कसैको अहित गरेको छैन। म बिहान जनै लगाएको छु, जप गर्छु, टुप्पी पालेको छु, यो केही हो कि होइन थाहा छैन, तर मैले हात जोडेर सबै भनिसकेपछि हे 33 कोटी भगवान, सर्वप्रथम मेरो शत्रुको उन्नति प्रगति गरिदिनुहोस् भन्छु। मैले कसैलाई बिराएको छैन, राजनीति गरे पनि कसैलाई पिरेको छैन, सामाजिक अभियानमा कसैलाई पिर्ने कुरै भएन। यदि मेरो पनि कोही शत्रु हुन्छ भने त्यसमा बुद्धिको कमी हो, बुझाइको कमी हो, समझदारीको कमी हो। पहिला त्यसलाई बुद्धि, सद्बुद्धि दिनुहोस्, उसलाई कमाइदिनुहोस्, उसलाई व्यावसायिक बनाइदिनुहोस् कि मेरो कुरा काटेर मेरो पिछा गर्ने उसलाई समय नै नहोस्, शत्रुको पनि जय होस् भनेर प्रार्थना गर्ने मान्छे। अब मैले आज हजुरहरूको जय होस् नभनिकन कसरी बिदा हुन चाहन्छु। तर मेरो बुवाले भन्नुहुन्थ्यो, आफू मरेर अर्काको उपकार गर्न सकिन्न बाबु, त्यसकारण पहिला आफै बाँच्नु। मैले बोलेका कुरा ठिकै जस्तो लाग्यो भने 15 नम्बरमा यो भाइ आउँदैछ, यो छोरो आउँदैछ, यो भतिजा आउँदैछ, यो आउँदा 15 नम्बरको दुर्दशा हुँदैन, स्वागत छ भने एकचोटि ताली बजाइदिनुहोस् न। ल, हजुरहरूले एकचोटि मेरो प्रगतिका लागि ताली बजाइदिनु भएको छ। म 33 कोटी भगवान्सँग हजुरहरूलाई मैले मेरो जति होस् भनेर हजुरहरूले ताली बजाइदिनु भयो, त्यसको 10 गुणा हजुरहरूको उन्नति प्रगति होस्। 33 कोटी भगवान हजुरहरू सबैको दाहिना हुन्। समय र परिस्थिति प्रकृतिले हामीलाई कहिले दुःख नदिओस्,
धन्यवाद छ हाम्रा विशेष अतिथिज्यू। सामाजिक विकास संस्था नेस्टो नेपालका संस्थापक अध्यक्ष श्री विश्वप्रकाश प्रसाईज्यूलाई।
हिँड्दा ठेस नलाओस्, बस्दा केस नझरोस्, शत्रु कोही नहुन्, हजुर सबैको उन्नति प्रगति होस्। हजुरहरू सबैलाई धन्यवाद। नेपालको जय होस्, हजुरको जय होस्, मेरो जय होस्, हामी सबैको जय होस्। यो पार्टीको कुरा होइन,